ओके, जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको औपचारिक रूपमा सञ्चालित युट्युब च्यानलबाट आइसकेको छु म जेएन शर्मा नेउपाने। सबैलाई 안녕하세요। अहिले हामी 8 लेसनमा पुगेका छौँ। खाजोक वा चिङ्गु भनेको छ परिवार र साथी। परिवार र साथी। तपाईले पारिवारिक शब्दहरू जस्तै बुवा, आमा, हजुरबुवा, हजुरआमा यो शब्दहरूलाई रेगुलर रूपमा अगाडि बढ्नुहोला। हाम्रो जुम अनलाइन क्लास बेलुकाको 6:30 एडभान्स क्लास हुन्छ भने त्यो क्लास म आफैले लिइरहेको छु भने बिहानदेखिबाट बेलुकासम्म जुम अनलाइन क्लासहरू पनि रनिङ भइरहेको कुरा यहाँहरूलाई जानकारी गर्न चाहन्छु। जुम अनलाइन क्लासको लागि 9806917190 मा वाट्सएप म्यासेज गरेर पनि जुम अनलाइन क्लासमा जोडिन सक्नुहुनेछ। अब भने हामी थोरै अगाडि बढ्छौँ परिवार अथवा साथीको बारेमा केही कुरा भन्नको लागि। अब यहाँ थोरै केही कुरा बुझेर मात्रै अगाडि बढ्नको लागि हेर्नुहोला। आबोजी के छ खिगा खुसी ने हो। यो टपिक एकचोटि हेर्दाखेरि यहाँनिर कसरी ग्रामेटिकल हिसाबले कसरी चाहिँ उच्च आदरार्थी भाषा प्रयोग गर्ने भन्ने कुराको बारेमा यहाँनिर तपाईँले भ प्लस यो टपिकलाई तपाईँले भ प्लस यत्तिकै सिधा र उसिधा है अविनोफिम, यो चाहिँ इनु भन्दा पनि सिनु भन्नुपर्छ। सिनु भनेको यो तपाईँले राम्रोसँग बुझ्नको लागि चाहिँ अविनोफिम विथ जेएन सर भन्ने टपिक सर्च गर्नुहोला। उच्च आदरार्थी भाषाका केही शब्दहरू छन् जो ग्रामेटिकल रूपमा चाहिँ हामीले यो पढ्नेछौँ। भ प्लस गो भन्ने कुरा एर भन्ने कुरा पढ्नेछौँ। अब शब्द भण्डारमा खाजोक भनेको परिवार, खाजोक भनेको परिवार, अनि वेमो भनेको बाहिरी बनावट, वेमो भनेको बाहिरी बनावट, बाहिरी बनावट भनेको येपुदा, मसित्ता, नापुदा जस्ता कुराहरू। संज्ञक भनेको त्यसको पर्सनालिटी। अनि नोपिमाल वा फानमाल भनेको छ छङ्गो र मुनुवामा उच्च आदरार्थी भाषा, उच्च आदरार्थी भाषा, उच्च आदरार्थी भाषा, यसलाई छोन्देतमाल पनि भन्न मिल्छ। र फानमाल भनेको अनादर भाषा, भाषाको प्रकार नोपिमाल, एसामाल, फानमाल भएको भए तापनि आज हामी नोपिमाल वा फानमालको बारेमा यहाँनिर थोरै केही चर्चा गर्नेछौँ। हाक्सुक मुख्य सिकाइको उद्देश्यमा, सिकाइको उद्देश्य भन्ने टपिकमा यहाँ चाहिँ खाजोकवा छिङ्गुएदे मुतको थेदा भाल्सु इत्ता भनेको छ। परिवार र साथीको बारेमा सोधेर उत्तर दिन सकिन्छ। परिवार र साथीको बारेमा सोधेर उत्तर दिन सकिन्छ। वेमो बाहिरी बनावट वा संज्ञकी दे भनेको बाहिरी बनावट र पर्सनालिटीको बारेमा मारहाल्छु इत्ता भनेको छ, कुरा गर्न सकिन्छ भन्ने टपिकभित्र रहेर हामी अगाडि बढ्नेछौँ। यहाँनिर थोरै आबजी के छ खिगा खुसी नै हो भनेको छ है। यो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ भ प्लस सिधा र उसिधाबाट खुदाबाट खुसिदा भएको हो। यो कुरा हामी ग्रामेटिकल हिसाबले भ प्लस गो भन्ने कुरा भन्दा बाहेक भ प्लस सिधा र उसिधा यो यही कुराबाट हामी केही कुरा पढ्ने छौँ। अहिले भने स्क्रिनसट गर्नुहोला, टपिकलाई अगाडि बढाउने अनुमति चाहन्छु। अब थोरै यहाँनिर हेर्दै अगाडि बढ्नुहोला। खाजोक भनेको छ परिवार भन्ने टपिकलाई यहाँनिर हेरौँ। खाजोक भनेको परिवार, खाजोक भनेको परिवार, यसलाई यसरी राम्रोसँग बुझेर अगाडि बढ्नु पर्यो। इरुम भनेको नाम, इरुम भनेको नाम, छिप भनेको घर, नाई भनेको उमेर, यन्से भनेको उमेर, अनि त्यस्तै गरी यो यन्से भनेको पनि उमेर। यो सङ्घाम भनेको शुभनाम, सङ्घाम भनेको शुभनाम, अनि थेक भनेको निवास, घरलाई निवास, अनि यन्से भनेको पनि उमेर। यत्तिकै ध्यान दिनुहोला। साल भन्यो भने वर्ष वा उमेर, अनि नाई भन्यो भने पनि उमेर, अनि यन्से भन्यो भने पनि उमेर, यन्से भन्यो भने पनि उमेर हो। यो कुरा चाहिँ छोराहरूलाई सोध्नु पर्यो भने, आफूभन्दा जुनियर मान्छेलाई बोल्नु पर्यो भने, यो साधारण व्यक्तित्वहरूलाई कुरा गर्नु पर्यो भने यन्से भनेको उमेर भनेको आफूभन्दा उमेर धेरै भएको वा पद ठुलो भएको रेस्पेक्ट गर्ने मान्छेलाई हुन्छ। त्यस्तै गरी आबजी आप्पा भनेको छ अनि अमनी अम्मा भनेको छ। यसलाई फुमोनिम भनेको प्यारेन्ट्स भनेको है, हाराबजी हालमनी हजुरबुवा हजुरआमा है भनेको छ। इत्ता भनेको हुनु, मक्ता भनेको खानु, छादा भनेको सुत्नु, मारादा भनेको कुरा गर्नु, आफुदा भनेको दुख्नु। यो कुरा चाहिँ सामान्य आदरार्थी शब्द, सामान्य आदरार्थी शब्द, सामान्य आदरार्थी शब्द हो भने यो कुरा चाहिँ खेसिदा भनेको पनि हुनु है। अनि छाप्सुसिदा अथवा थुसिदा भनेको लिनु खानु, छुमुसिदा भनेको सुत्नु वा सुतिसिनु, माल्सुमासिदा भनेको कुरा गर्नु कुराकानी गर्नु, फेन्सनुसिदा भनेको बिसन्चो हुनु, बिसन्चो हुनु। शब्द के हो भन्दाखेरि चाहिँ यो अविनोफिम भन्ने शब्द हेर्नुभयो भने कस्तो कुरालाई चाहिँ अविनोफिम भनेर बनाउन मिल्छ है। तपाईहरुलाई म अविनोफिम विथ जेन सर युट्युबमा पनि हामीले सर्च गरिसकेका छौँ। अब यति मात्रै पढेर वास्तवमा पुग्दैन, यसलाई एकपटक स्क्रिनसट गर्नुहोला। कतिवटा शब्दहरूलाई, कतिपय नाउनहरूलाई हामीले यत्तिकै पनि घोक्नुपर्ने हुन्छ। अब कतिपय कुराहरू चाहिँ अहिले त्यहाँ बुझ्नुहोला। त्यसो भए भ प्लस सिधा र उसिदा भनेको यसलाई इनु अथवा सिनु भन्नुपर्छ। त्यो कसरी बनाउने हो भन्ने शब्दहरूलाई पनि हेरौँ। यो सिधा भन्ने शब्दलाई सिधा भन्ने कुरा चाहिँ भवेल इन्डिङ आएमा अनि उसिदा भन्ने कुरा चाहिँ कन्सोनेन्ट इन्डिङ आएमा हुन्छ। त्यसो भए यहीँनेरि तपाईँले बुझ्नुहुन्छ, यहाँनिर ओदा भन्ने कुरा आयो भने आउनु भयो, ओदा भनेको आउनुबाट ओदाबाट भवेल इन्डिङ आएपछि ओसिदा भनेको आइसिनु, आइसिनु है। ओदा भनेको आउनु, ओदाबाट ओसिदा आइसिनु। यही शब्द धेरैवटा शब्द हादा भनेको गर्नु छ भने हादाबाट हाँसिदा, हाँसिदा कुनै पनि काम गरिसिनु, गरिसिनु। यो शब्द सामान्य आदरार्थी छ, यो शब्द उच्च आदरार्थी छ, यो शब्द सामान्य आदरार्थी छ, यो शब्द उच्च आदरार्थी छ। यो नियम भनेको यो सबै कुरा चाहिँ भवेल इन्डिङ आएको भएर सिधा प्लस भएको छ। त्यस्तै यहाँनिर तपाईँले जस्तै खिगा खिगा खिदा भनेको उचाइ अग्लो हुनु, उचाइ अग्लो हुनुबाट अब यी खिगा खिगा खसिदा उचाइ अग्लो भइसिनु, भइसिनु। त्यस्तै यहाँनिर तपाईँले थात्ता भनेको बन्द गर्नु, थात्ताबाट बन्द गर्नुबाट थात्ताबाट थादुसिदा बन्द गरिसिनु, बन्द गरिसिनु। यस्तो कुरामा र आयो भने र आएमा रलाई हटाइन्छ, र आएमा रलाई हटाइन्छ। जस्तै कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर साल्दा आयो भने, साल्दा आयो भने साल्दा भनेको पनि बस्नु, जिउनु, बाँच्नु, रहनु। साल्दाबाट यसरी सासिदा, सासिदा बसिसिनु, बसिसिनु, रहिसिनु है। यो कुरा के छ भन्दाखेरि सिधा र उसिधा भन्ने कुरालाई हामीले यो कुरालाई कहिले बिर्सिनु हुँदैन। यसलाई अविनोफिम यानि कि उच्च आदरार्थी शब्द बनाउने तरिकाको बारेमा बताएको छ। एकदम इजी छ। यसलाई स्क्रिनसट गर्दै हेर्दै बुझ्दै अगाडि बढ्नुहोला। अब त्यस्तै गरी यहाँनिर के के कुरा भनेको छ हेरौँ। हाराबजी, हाराबजी है, यत्तिकै हाराबजी, हालमनी, आबजी, अमनी, आप्पा, अम्मा, यो शब्दहरू भनिसके। त्यस्तै ह्यङ, ओप्पा, नुना, अन्नी, ना, नाम्जा, आने, यदोङसेङ, नामदोङसेङ है, ना योजा आफू चाहिँ केटी भयो भने आफू चाहिँ फेरि यी नामफ्यन, अनि आदुल, ताल, बच्चा हैन, आदुल भनेको छोरा, ताल भनेको छोरी, त्यस्तै ह्यङजे भनेको दाजुभाइ, छामे भनेको सिस्टर, अनि त्यस्तै गरी नाम्मे भनेको ब्रदर एन्ड सिस्टर भन्ने शब्दहरूलाई हेर्नु पर्यो। यो शब्दहरू पक्कै तपाईले सजिलैसँग बुझ्नु भएकै होला। अब एकपटक यहीँनेरि थोरै थोरै गरेर केही विषयवस्तु बुझ्नको लागि कोसिस गर्नुहोला। यहाँ भनेको छ फिजा भनेको पिज्जा भनेको छ, अनि फिबिम्बाप भनेको मिक्स राइस भनेको, अनि त्यस्तै गरी मादाङ भनेको यसलाई चौर भने पनि हुन्छ, मैदान भने पनि हुन्छ, मैदान भने पनि हुन्छ। छाङमुन भनेको झ्याल भनेर भन्नु पर्यो। थाक्ता भनेको पुस्नु भनेको, थाक्ता भनेको के गर्नु, पुस्नु भनेको। खुरिमुल फोगो चित्रलाई हेरेर, खुरिमुल फोगो चित्रलाई हेरेर, चित्र हेरेर मुन्जाङुल भनेको मुन्जाङ भनेको वाक्यलाई, मुन्जाङ भनेको वाक्यलाई वानसाङ हासेयो भनेको वाक्यलाई पुरा गर्नुहोस्। केलाई हेर्नु पर्यो पहिला भन्दाखेरि चित्रलाई हेर्ने, वाक्यलाई पुरा गर्ने। उदाहरणमा के छ, अमनिगा मालसुम हादा, कुरा गर्नुबाट मालसुम हाँसिमिदा, हजुरआमाले कुरा गरिसिनुहुन्छ। यो कुरा के हो भन्दाखेरि चाहिँ मारादा भनेको कुरा गर्नु है, यो मारादा भनेको कुरा गर्नु। यसलाई तपाईले मालसुम हाँसिदा, मालसुम हाँसिदा भनेको कुरा गरिसिनु हो, यो शब्दलाई प्रयोग गरेको छ। त्यसो भए यहीँनिर हालमनिगा मालसुम हाँसिमिदा भनेको हजुरआमाले कुरा गर्नुहुन्छ, हजुरआमाले कुरा गर्नुहुन्छ। यो चाहिँ फोगीमा थियो भने हाराबजीगा यहाँ सुत्नु भएको छ है, छुमु सिधा, छुमु सिधाबाट छुमु सिम्निदा, छुमु सिम्निदा है, छुमु सिधाबाट बनाउनु पर्यो। त्यस्तै हालमनिगा आचिमुल, आचिमुल छाप्सु सिम्निदा वा थुसिम्निदा, थुसिम्निदा वा छाप्सु सिम्निदा, छाप्सु सिम्निदा है। यस्तो कुरा के हुन्छ, यो शब्द कहाँबाट बनेको हो भन्दाखेरि यो मालसुम हाँसिदाबाट बनेको। फेरि यो चाहिँ तपाईले मक्ता मासिदाबाट थुसिदा, थुसिदा वा यसरी छाप्सु सिधा लिनु भन्ने शब्दबाट बनेको छ, लिनुहुन्छ भनेको छ है। त्यस्तै हाराबजीगा फाङ्गे खेसिदाबाट, यसरी खेसिदाबाट खेसिम्निदा है, खेसिदाबाट खेसिम्निदा। तपाईले अवी नोफिम विथ जेन सर युट्युबमा सर्च गर्नुभयो भने सजिलैसँग बुझ्नुहुन्छ। यो चाहिँ तपाईले पुरा बुझ्नको लागि अहुई नोफिम, अहुई नोफिम विथ जेन सर भन्ने युट्युबमा सर्च गर्नुहोला। उच्च आदरार्थी भयो, उच्च आदरार्थी शब्द सम्बन्धीको कुरा भन्ने टपिक छ। यसलाई तपाईले सजिलैसँग स्क्रिनसट गर्दै हेर्दै अघि बढ्दै गर्नुभयो भने बुझ्नुहुन्छ। अब हामी हेरौँ यहाँनिर ग्रामेटिकल, यहाँ सिधा र उसिधा भन्ने शब्द नै त्यही हो। खास गरी यो कुरालाई डिस्क्राइब गर्ने कुनै पनि शीर्षकहरूलाई उच्च आदरार्थी भाषामा प्रयोग गर्नको लागि सिधा र उसिधाको प्रयोग गरिएको हुन्छ। यहाँनिर तपाईले यत्तिकै हेर्नु न, यी सिधा र उसिधाको कुरालाई, सिधा र उसिधाको कुरालाई सजिलैसँग यहीँनिर हेर्नु यी है। यो भ प्लस यो सिधा र उसिधा भनेको इनु, इनु, इनु वा सिनु भन्ने हुन्छ, आइसिनु गइसिनु भन्ने हुन्छ। हालमोनी केस टेलिभिजनुल फोसेयो है। हालमोनी केस यहाँ एउटा नाउन प्लस राङ इराङ, फेरि नाउन प्लस हान्थे, हान्थे, अनि नाउन प्लस अनि के, अनि नाउन प्लस के वा केस, हो। यो कुराहरू चाहिँ साधारणतया यस्तो शब्दहरू चाहिँ फानमालको, यस्तो कुराहरू चाहिँ एसामाल र फानमालको, यो कुरा चाहिँ नोफिमालको प्रयोग भएको हुन्छ। खास गरी कुरा बुझ्दाखेरि चाहिँ यो कुरा बुझ्नुपर्ने हुन्छ है। अब थोरै कुरा, हालमनी केस, हालमनी केस, यो केस भनेको नोफिमाल हो। हालमनी केस टेलिभिजनल फोसेयो, हालमनी केस टेलिभिजनल फोसेयो हजुरआमा। त्यसै गरी हामीले यहाँनिर खास इम्पोर्टेन्ट बुझ्नै पर्ने कुरा चाहिँ के छ भनेदेखि भ प्लस चाहिँ सिधा भन्ने कुरा र उसिदा भन्ने कुरालाई लेखिएको कुरालाई इम्पोर्टेन्ट रूपमा बुझ्नुपर्ने कुरा हो खास गरी है। यहाँ हामीले बुझ्नै पर्ने कुरा चाहिँ के छ भनेदेखि सिधा भन्ने कुरा चाहिँ भवेल इन्डिङ आयो भने अनि उसिदा भन्ने कुरा चाहिँ खास गरी कन्सोनेन्ट इन्डिङ आयो भने हुन्छ है। र अर्को इम्पोर्टेन्ट कुरा यो पनि हो कि हामीले कतिपय कुराहरू चाहिँ भ प्लस यत्तिकै सेयो अनि उसेयो भनेको नु होस् मात्रै होइन कि नु हुन्छ पनि हो। नु होस् मात्रै नभनेर नु होस् त हुन्छ नै, नु होस् त हुन्छ नै, नु हुन्छ, यस्तो गर्नुहुन्छ भन्ने बेला पनि प्रयोग गरिन्छ। त्यही भएर यहाँ हालमनी केस टेलिभिजन फोसेयो भनेको छ नि, हजुरआमा चाहिँ टेलिभिजन हेर्नुहुन्छ। हालमनी केस, यो केस भनेकै नोफिममाल हो। उम्सिगुल मान्दुल्दाबाट, यो शब्द मान्दुल्दाबाट आएको हो। हेर्नु त यहाँ यी मान्दुल्दा भनेको बनाउनु, मान्दुल्दाबाट बनाउनु भएपछि मान्दुल्दाबाट मान्दु सिप, मान्दु सिधा, मान्दुल्दाबाट मान्दु सिधा, त्यो मान्दु सिधा भन्ने शब्दबाट यसरी मान्दु सिम निदा भएको छ। यो बनाएको नि त त्यहाँ मान्दु सिमनिदा किन भएको? त्यो मान्दुल्दा भन्ने शब्द सामान्य आदरार्थी हो, मान्दु सिधा भनेको उच्च आदरार्थी भाषा हो। यो कुरालाई चाहिँ यस्तो बनाएको छ, यी मान्दुल्दाबाट मान्दु सिमनिदा भएको छ। त्यस्तै हाराबजी केस सिन्मुनुल इल्गु सिमनिदा भनेको छ। यो शब्द बनेको पनि कहाँनिरबाट हो भन्दाखेरि यो शब्द पनि बनाएको खास गरी यो शब्द पनि बनाएको कुरा चाहिँ यो यहाँबाट बनेको हो। यो हेर्नु है त, यहाँ यो यहाँनिर हामीले इक्ता भनेको पढ्नु भयो, इक्ताबाट यहाँ उसिदा लाउनु पर्यो नि त, किनभने कन्सोनेन्ट इन्डिङ छ। इक्ताबाट यसरी इल्गु सिधा, यसले पढिसिनु भयो, पढिसिनु, पढिसिनु भयो, त्योबाट त्यो इल्गु सिमनिदा भयो, इल्गु सिमनिदा पढिसिनु हुन्छ, पढिसिनु हुन्छ है। यो कुरा बुझ्नुपर्ने कुरा चाहिँ भ प्लस सिधा र उसिधाबाट हाराबोजी के छ सिनमुनुल इल्गु सिमनिदा भनेको हजुरआमा चाहिँ पत्रिका पढ्नुहुन्छ भनेर यो तरिकाबाट हामीले खास गरी बुझ्नुपर्ने कुरा सिधा र उसिधालाई कसरी प्र्याक्टिस गर्न सकिन्छ त्यो कुरा भने असाध्यै इम्पोर्टेन्ट रहेको छ। फोगिवा खाच्ची मुन्जाङुल वानसाङ हाँसेयो, उदाहरण जस्तै कुराकानीलाई पुरा गरी हेर्नुहोस् भन्ने टपिक छ। यहाँनिर सानो सानो कुराबाट हामीले हेर्नु पर्यो। उदाहरणमा के कुरा लेखेको छ हेरौँ है त। उदाहरणमा उच्च आदरार्थी बनाएको छ। वाङमिन सिनुन खाजोगे, वाङमिन सिनुन खाजोगे इसयो, वाङमिन सीको परिवार छ भनेर सोधेको छ यहाँ। वाङमिन सिनन खाजोगे इसयो फुल स्टप। वाङमिन सीको परिवार, वाङमिन सिनन खिसुक साए इसयो। यहाँनिर हामीले इत्ता भन्ने कुरा हुनु भन्ने कुरा छ नि, यहाँनिर इत्ता भनेको हुनु भन्ने कुरालाई, यो इत्ता भन्ने कुरा हुनु भन्ने कुरालाई नोफिमाल बनाउनु पर्यो भने के हुनु पर्यो? खेसिदा भन्ने बनाउनु पर्यो। औ नोफिमको शब्द याद गर्नु पर्यो पहिला। वाङमिन सिनन खिसुक साए इसयो, वाङमिनजी भन्ने मान्छे चाहिँ होस्टेलमा हुनुहुन्छ अरे। यो के यहाँनिर सी लगाएको छ, सी भन्ने कुरा लगाएको छ आफू बराबरको मान्छेलाई। त्यसो भए फान्जाङनिम केसनन, फान्जाङनिम केसनन सामुसिरे खेसेयो। हो, यो शब्द याद गर्नुहोस् त, यहाँनिर इसयो, यहाँनिर खेसेयो, ठ्याक्कै त्यही कुरा बनाउनु पर्यो यहाँनिर। हेर्नु अब, यहाँनिर यङुन फिजारुल मगयो, मक्ताबाट हामीले मक्ताबाट थुसिदा र छापसुसिदा चाहिन्छ। थुसिदा अमनी केसनन फिबिम्बाबुल थुसिदाबाट यसरी थुसिमनिदा वा यसरी छाप्सु सिमनिदा, छाप्सु सिमनिदा है। के भन्नु पर्यो यहाँ भन्दाखेरि मक्ता मासिदाको थुसिदा र छाप्सु सिदा हुन्छ। नुनानन फाङ्गुल छङ्सो हेयो, छङ्सो हेयो भनेको छ। नुना दिदीले चाहिँ कोठा सरसफाइ गर्नुहुन्छ। त्यसो भए हाराबजी केसनन मादाङुल छङ्सो हासिमनिदा, छङ्सो हादा त हो, त्यो छङ्सो हादा त हो, छङ्सो हासिदाबाट छङ्सो हासिमनिदा। उहाँले चाहिँ मादाङ भनेको चौर वा चाहिँ यो चाहिँ घरको अगाडिपट्टिको आँगनलाई भनेर बुझ्नु, मादाङ भनेको आँगन है। त्यसै थोङसेङी सुपरमार्केसे खायो, थोङसेङ भाइ बहिनी चाहिँ सुपर मार्केटमा जान्छन्। अब आबजी केसदो सुपरमार्केसे भने खादाबाट खासिदा खासिमनिदा, खासिदाबाट खासिमनिदा है, खादा खासिदा भन्ने बनाउनु पर्यो। ओपागा टेलिभिजन फायो, दाइले चाहिँ टेलिभिजन हेर्नुहुन्छ। त अमनी केसदो भनेको हारामोनी केसदो हजुरआमा पनि टेलिभिजन चाहिँ फोदाबाट फोसिदा, फोसिदाबाट फोसिमनिदा। इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि ओदाबाट ओसिदा, खादाबाट खासिदा, हादाबाट हाँसिदा हैन, खादाबाट खासिदा, छङ्सो हादाबाट छङ्सो हाँसिदा भन्ने शब्द वास्तवमा हामीले यहाँनिर इम्पोर्टेन्ट कुरा के हो भने भ प्लस यत्तिकै सिधा र उसिदा भन्ने शब्दबाट पनि बनाउन मिल्छ। कतिपय अविनोफेमभित्र चाहिँ तपाईँले आफै पनि बुझेर अगाडि बढ्न सक्नुपर्छ भन्ने कुरालाई इम्पोर्टेन्ट रूपमा यहाँ दर्शाइएको छ। त्यसै गरी दुई अब अर्कोमा फोगिवा खाची थेवारल वान्सङ हाँसेयो कुराकानी उदाहरणमा जस्तै गरेर कुराकानीलाई पुरा गर्नुहोस् भन्ने टपिकलाई पनि हामी यहाँनिर हेरौँ है त। ल त्यसो भए यहाँ उदाहरणमा जस्तै कुराकानीलाई हेरौँ, कस्तो के कुरा भनेको छ हेरौँ है त। फोगिवा खाची थेवारुल वान्सङ हाँसेयो उदाहरण जस्तै कुराकानीलाई पुरा गरी हेर्नु, पुरा गर्नुहोस्। अमनी केस मुअसुल हासिमनिका अघि नै भनेको थिएँ मैले। अघि नै भनेको कुरा के हो भन्दाखेरि हादा भनेको गर्नु, हादा भनेको गर्नु, हादाबाट हाँसिदा भनेको गरिसिनु, ओदा भनेको आउनु, ओदाबाट ओसिदा भनेको आइसिनु, थात्ता भनेको बन्द गर्नु, थात्ता भनेको बन्द गर्नु, थात्ताबाट थादुसिदा भनेको बन्द गरिसिनु। यो सिधा र उसिदा भनेको नोफेमाल हो। कतिपय अविनोफेमबाट हामीले पढ्न बुझ्न पनि कति धेरै कुराहरू सक्नुपर्छ। त अमनी केस मुअसुल हासिमनिका हादाबाट बनेको, यो हादाबाट हाँसिदा, हाँसिदाबाट हासिमनिका भएको। अमनी केस छङसोरुल हासिमनिदा है, हजुरआमाले चाहिँ के गर्नुहुन्छ, सरसफाइ गरिसिनुहुन्छ भनेको छ। यो वास्तवमा हाराबोजी केस मुअसुल हासिमनिका उहाँले के गर्नुभएको छ कि खोङ्बु आधा गर्नुभएको छ कि इक्ता भन्नुभएको छ। यदि यहाँनिर इक्ता भन्नुभयो भने यसलाई इल्गु सिधाबाट बनाउनु, अनि खोङ्बु आधा बनेको छ भने, खोङ्बु आधा भन्ने शब्द बनेको छ भने खोङ्बु हाँसिदा भन्ने बनाउन पाइन्छ, खोङ्बु हाँसिदा भन्ने बनाउन पाइन्छ। यहाँ चाहिँ पढ्नु भएको छ यो। त्यसो भए हाराबजी के छ मुअसुल हासिमनिका, त्यसो भए छेगुल फोसिमनिदा, छेगुल फोदा पनि भन्न पाइयो नि त। ए छेगुल फोदाबाट छेगुल फोसिदा किताब हेरिसिनु भन्ने हुन्छ भने के भन्नु पर्यो, छेगुल फोसिमनिदा भनेर यहाँनिर लेख्न पनि छेगुल फोदाबाट हाराबजी के छ छेगुल फोसिमनिदा किताब हेरिसिनुहुन्छ वा इक्ताबाट छेगुल इल्गुसिमनिदा किताब पढ्नुहुन्छ भनेर लेख्नुहुन्छ। यहाँनिर चाहिँ हालमोनी के छ मुअसुल हासिमनिका हजुरआमाले के गर्नुहुन्छ, खफिरुल मासिदाबाट, अब खफिरुल मासिदाबाट त्यसो भएपछि खफिरुल मासिनिदा भनेर पनि पाइयो। खफिरुल 커피를 두시다बाट 두십니다 भनेर लेख्न पनि पाइयो। खास गरी तपाईँले यो कुराहरू चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एकदम सिधा र उसिधा लागेको शब्द पनि हुन्छ, कतिपय अविनोपिममा रहेका शब्दहरू पनि रहेको हुन्छ। यस्तै गरी सजिलो छ, त्यति गाह्रो केही पनि छैन। र अब हामी यस्तै गरी नम्बर 3मा रहेको कुराहरू हामी हेर्छौँ। र नम्बर 3मा रहेको कुराहरू के भनेको हुनुपर्छ यहाँनिर भन्दाखेरि चाहिँ यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि सानो सानो कुराहरूलाई पनि हेरौँ। यो शब्द के हो? सामान्य आदरार्थीको शब्द यत्तिकै थाक्ता हो। थाक्ता भनेको पुस्नु। त्यसो भए सिधा र उसिधा बनाउनु पर्यो पहिला यसलाई। थाक्ताबाट थाकु सिधा पुछिसिनु भनेको के भनेको यसले भन्दाखेरि पुछिसिनु है, नोफिम बनाउनु पर्यो भने। हाराबजी केस मुअसुल हासिमनिका, आबोजी केस मुअसुल हासिमनिका, आबोजी केस मुअसुल हासिमनिका, बुवाले के गरिसिनुहुन्छ भनेको छ। त्यसो भए यहाँनिर के भन्नुपर्छ? आबोजी केस थाक्ताबाट थाकुसिमनिदा, उहाँले पुछिसिनुहुन्छ। यहाँनिर के गर्नुभएको छ? अमनी केस मुअसुल हासिमनिका, आमाले के गरिसिनुहुन्छ त यहाँनिर योरी हादा खानेकुरा पकाउनु भएको छ भने पहिला यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि यो री हादा खाना पकाउनु, फेरि योरी हाँसिदा खाना पकाइसिनु। त्यसो भए अमनी केस यहाँ यो भागमा लेख्नुपर्ने कुरा चाहिँ अमनी केस योरी हासिमनिदा, अमनी केस योरी हासिमनिदा, योरी हादाबाट योरी हासिमनिदा भन्ने बनाउनु पर्छ। यहाँबाट बनेको कुरा हो यो है। खास गरी चाहिँ प्लस सिधा उसिधाको प्र्याक्टिस गरेको कुरा छ, ध्यान केन्द्रित गरेर हेर्नु होला है त। अब हामी फेरि अर्को थेवा इल कुराकानी एकमा यसो यहीँनिरबाट हेरौँ। तपाईँहरूले एन्सर पनि दिन सक्नुहुन्छ, किनभने यहाँ सँगसँगै क्वेसन राखियो भने तपाईँले पढ्न बुझ्न पनि सक्नुहुन्छ। थेवा इल कुराकानी एकलाई हामी लिस्टिङ पनि गर्छौँ। लिस्टिङ पनि रेडी गर्दै गर्नको लागि म नन्दु सरलाई अनुरोध गर्न चाहन्छु। थेवा इल कुराकानी एकमा पहिला म रिडिङ भन्छु, अनि रिडिङ भनिसकेपछि हामीले के गर्छौँ, यसलाई चाहिँ लिस्टिङ पनि सँगै अगाडि बढ्ने कोसिस गर्नेछौँ। हेरौँ है त के कुरा भनेको छ। यहाँ माधुसी र फुवाङको बिचमा कुरा भएको छ। यो नेपाली चाहिँ मधु भन्ने मान्छे हो, यसलाई माधु नै भनौँ। र फुवाङ भन्ने मान्छेको बिचमा, फुवाङ भन्ने मान्छे र माधुको बिचमा कुरा भइरहेको छ। फुवाङसी अमनी केस हाङ्गुगे खेसेयो, अमनी केस हाङ्गुगे खेसेयो। यो केस भन्ने पनि नोफिमाल हो, खेसेयो भन्ने पनि नोफिमाल हो है। फुवाङसी आमा कोरियामा रहनुहुन्छ, ने खाँची सारायो, हजुर सँगै बस्नुहुन्छ, आफू चाहिँ साल्दा है। याद गर्नुपर्ने कुरा के हो भने सामान्य आधारार्थीमा आन्ता भनेको पनि बस्नु, अनि इत्ता भनेको पनि हुनु, अनि साल्दा भनेको रहनु, जिउनु, बाँच्नु, रहनुको यिनीहरूको नोफिममाल चाहिँ खेसिदा भन्ने शब्दलाई चाहिँ खेसिदा भनेको पनि रहनु, बस्नु भन्ने शब्द यो नोफिमको शब्द हो। खेसिदा भन्ने शब्द चाहिँ के हो? नोफिमको शब्द हो। त्यस्तै हान्थे हान्थे सको के स वा के भन्ने शब्द हुन्छ। अमनी केसनन हाङ्गुगेस मुसुन इरुल हाँसेयो, मुसुन इरुल हाँसेयो। आमा चाहिँ कोरियामा कुन काम गरिसिनुहुन्छ, यो जहाँ म अन्डरलाइन गर्छु त्यो अविनोफिमको शब्द हो। भियतनाम सिक्ताङेस इल हासिसेयो, इल हासेयो, इल हासेयो भनेको भियतनाम सिक्ताङेस इरासेयो है, भियतनाम रेस्टुरेन्टमा चाहिँ काम गरिसिनुहुन्छ। अमनी केस योरिरुल छाल हाँसेयो भनेको आमाले चाहिँ के गर्नुहुन्छ, खानेकुरा चाहिँ राम्रो बनाउनुहुन्छ भनेको छ। फुवाङसिनन अमनिनन, फुवाङसी अमनिनन ओदिए खेसेयो है।
फुवाङसीको आमा चाहिँ कहाँ बस्नुहुन्छ? फुवाङसी 어머니께서 한국에 계세요? 네, 같이 살아요. हजुर, सँगै बस्नुहुन्छ। कमेन्ट गर्नुहोला। फुवाङसी 어머니는 어디 계세요? कहाँ बस्नुहुन्छ भन्दाखेरि ए कोरियामा बस्ने भन्ने कुरालाई बुझ्नुपर्ने भयो है। 네, 같이 살아요. हजुर, सँगै बस्छु भनेपछि कोरियामा बस्ने भयो। त्यसै गरी फुवाङसी 어머니는 어디에서 일하세요? त्यसो भए फुवाङसीको अमनी चाहिँ कहाँ काम गर्नुहुन्छ? फुवाङको भियतनाम 식당에서 일하세요. भियतनामको रेस्टुरेन्टमा काम गर्नुहुन्छ, रेस्टुरेन्टमा है। 요리를 어머니께서 요리를 잘하세요 भनेको छ भने आमा चाहिँ खानेकुरा राम्रो बनाउनुहुन्छ भनेपछि यत्तिकै थाहा भइहाल्यो नि त कहाँ काम गर्नुहुन्छ, रेस्टुरेन्टमा काम गर्नुहुन्छ है। भियतनाम 식당에서 भन्ने छ नि, भियतनाम 식당에서 일하세요, भियतनामको रेस्टुरेन्टमा काम गर्नुहुन्छ भन्ने कुरालाई तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ। कमेन्ट गर्नु पनि होला, कतिपय साथीहरूले कमेन्ट गर्दै हेर्दै अगाडि बढ्दै गर्नुभयो भने सजिलो पनि हुनेछ। एकपटक लिसनिङ लगाएर हेरौँ।
푸엉 씨, 어머니께서 한국에 계세요?
네, 같이 살아요.
फुवाङसी 어머니께서 한국에 계세요? आमासँग कोरियामा बस्नुहुन्छ। 네, 같이 살아요. हजुर, सँगै बस्छु।
어머니께서는 한국에서 무슨 일을 하세요?
베트남 식당에서 일하세요. 어머니께서 요리를 잘하세요.
어머니께서는 한국에서 무슨 일을 하세요? आमा चाहिँ कोरियामा कुन काम गर्नुहुन्छ? भियतनाम 식당에서 일하세요. भियतनामको रेस्टुरेन्टमा काम गर्नुहुन्छ। 어머니께서 요리를 잘 하세요. है, आमाले चाहिँ खानेकुरा राम्रो बनाउनुहुन्छ। तपाईँलाई अघि नै पनि एउटा कुरा भनेको थिएँ, याद गर्नुहोला। भ प्लस यत्तिकै सेयो र उसेयो भन्ने कुरा नुहोस् भनेको छ। फेरि भ प्लस यत्तिकै सिप्सियो र उसिप्सियो भनेको पनि नुहोस् भनेको भए तापनि नु हुन्छ भन्ने पनि हुन्छ। यस्तो गर्नुहुन्छ। इरुल हाँसेयो भनेछ। अमनी केस योरिरुल छाल हाँसेयो भनेको गर्नुहोस् होइन कि गर्नुहुन्छ, नु हुन्छ भन्ने पनि यसलाई तपाईँले सेयो उसेयोलाई त्यहाँ नुहोस् मात्र नभनेर नु हुन्छ, यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ भनेर पनि भन्न मिल्छ भने तपाईँले यहाँनिर चाहिँ अर्को शब्द पनि हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँ नाउन प्लस आयो भने सेयो अनि इसेयो भनेर पनि यसले भनेको नु हुन्छ भनेको हो। यसले पनि के भनेको हो, सेयो र इसेयो भन्ने कुराले पनि यस्तो गर्नुहुन्छ भनेर पनि भन्न पाइन्छ। ओके, स्क्रिनसट गर्नुहोला। यहाँ 제시된 표현을 활용하여 대화해 보세요 भनेको उल्लेखित गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर कुराकानी गरी हेर्नुहोस्। के भनेको छ यहाँ हेरौँ, एउटा एउटा गरेर रिपिट गर्नेछु। यहाँ यो भने अनुसारको चाहिँ उल्लेखित भएको अभिव्यक्तिलाई 활용하여 प्रयोग गरी 대화해 보세요 कुराकानी गरी हेर्नुहोस्। कुराकानी गरी हेर्नुहोस्, कुराकानी गरी हेर्नुहोस्। यहाँ इन्डोनेसिया छ अनि आबजी छ, वैसावन छ। यो अहिले यहाँ भएको कुरा चाहिँ ठ्याक्क यो कुराको यसलाई ठोकी भनेको हो, यो अनुसारको है। अब हामीले प्र्याक्टिस गर्ने कुरा चाहिँ यो कुरालाई प्र्याक्टिस गर्नुपर्छ है त। 부모님께서는 어디에 계세요? है, 부모님 प्यारेन्ट्स चाहिँ कहाँ रहनुहुन्छ? इन्डोनेसिया에 계세요. इन्डोनेसिया 계세요. इन्डोनेसिया हुनुहुन्छ। 아버지께서는 무슨 일을 하세요? बुवाले के काम गरिसिनुहुन्छ? 회사원 이세요. हो, यो कुरा तपाईँलाई अघि नै लेखेको थिएँ नि मैले। नाउनसँग आयो भने यत्तिकै सेयो र इसेयो भन्यो भने नु हुन्छ पनि भन्न पाइन्छ, नु हुन्छ। हामीले बुझ्नुपर्ने कुरा नै त्यही हो। हेरौँ, आबजिनन ओदिए खेसेयो। अब यसको प्र्याक्टिस हेर्नु, यसको प्र्याक्टिस, यो कुराको प्र्याक्टिस हेर्नु, यहाँ लेख्न मिल्छ। आबजी केसनन 어디에 계세요? 어디에 계세요? 아버지께서는 어디에 계세요? 아버지 चाहिँ कहाँ रहनुहुन्छ भन्दाखेरि त्यहाँ इन्डोनेसिया छ भने यहाँ के छ? थेगुक है, थेगुके खेसेयो। के लेख्नु पर्यो हामीले यहाँ? यत्तिकै थेगुके खेसेयो, थेगुकमा रहनुहुन्छ भन्नु पर्यो। अनि त्यसै गरी फेरि अनि त्यस्तै गरी अमोनिनन केसनन अमोनी केसनन ओदिए खेसेयो। त्यसै गरी त्यसो भए अमोनी केसनन मुसुन इरुल हाँसेयो। त्यसो भए फेरि हेरौँ यहाँ, अ म नि केसनन मुसुन इरुल के काम, मुसुन इरुल हाँसेयो, के काम गरिसिनुहुन्छ है भन्दाखेरि के भन्नु पर्यो? खानुसा इसिदा, खानुसा इदाबाट खानोसा सेयो, खानोसा सेयो। के हुने भयो? सेयो भन्ने कुरा चाहिँ भवेल इन्डिङ आएमा अनि इसेयो भन्ने कुरा चाहिँ कन्सोनेन्ट इन्डिङ आएमा है। यो कुरा चाहिँ नाउनसँग चाहिँ सेयो र इसेयो भन्यो भने चाहिँ नु हुन्छ भनेर पनि हामीले यसरी प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। यहाँनिर चाहिँ इन्डोनेसिया आबजी भैसा भन्थ्यो भने थेगुक अनि अमनी है, थेगुक पछि के छ यहाँनिर अमनी छ, त्यही भएर यहाँ अमनी केसनन ओदिए खेसेयो, अमनी चाहिँ कहाँ बस्नुहुन्छ? थेगुके खेसेयो, थाइल्यान्डमा बस्नुहुन्छ। यो थाइल्यान्ड भयो, थेगुके खेसेयो, थेगुकमा बस्नुहुन्छ। अमनी केसनन मुसुन इरुल हाँसेयो, आमाले के काम गरिसिनुहुन्छ? त्यहाँनिर खानोसा लेखेको छ, खानोसा सेयो भन्नु पर्यो क्या। यो कुरा चाहिँ नाउनमा आयो भने चाहिँ सेयो र इसेयो भन्ने कुराको बारेमा रिपिट गरेको छ। एकपटक यहाँले स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ। कसरी गर्नुपर्छ प फ ब यसरी चाहिँ उच्चारण गर्ने कुराको बारेमा भनेको छ। पा फा फा पो फो फो पारुदा फादा फादा है उच्चारण गर्नुहोस् भनेको छ। अब यहाँ अवहीमा शब्द भण्डार भन्ने टपिकमा के कुरा लेखेको छ एउटा एउटा गरेर हेरौँ। एउटा एउटा गरेर अवही शब्द भण्डारमा वेमो भनेको बाहिरी बनावट, वेमो भनेको बाहिरी बनावट वा र संज्ञक भनेको पर्सनालिटी भनेको छ क्या है। वे भनेको वास्तवमा वे भनेको बाहिर हो, वे भनेको के हो? बाहिर। मोयाङ भनेको के हो? मोयाङ भनेको के हो? आकार, बाहिरी आकार, राम्री नराम्री भन्न खोजेको हो के। येपुदा राम्री हुनु है, मसित्ता ह्यान्डसम हुनु, खुयप्ता मायालु हुनु, क्युट हुनु, खुयप्ता भनेको क्युट हुनु। छाल सेङ्गिदा, छाल भनेको राम्रो, सेङ्गिदा भनेको देखा पर्नु। छाल सेङ्गिदा भन्नु र मसित्ता भनेको उस्तै उस्तै हो नि त, राम्रो देखिनु भएको छ। छाल भनेको राम्रो, सेङ्गिदा भनेको देखा पर्नु। खिगा खिदा उचाइ अग्लो हुनु, खिगा छाक्दा उचाइ होचो हुनु। मरिगा खिल्दा है, मरिगा खिल्दा कपाल लामो हुनु, मरिगा चाप्दा कपाल चाहिँ छोटो हुनु, कपाल लामो हुनु, छोटो हुनु। यो विशेषता सम्बन्धी कुरामा हामीले बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी अब यहाँनिर हेरौँ एउटा एउटा कुराहरू, पहिलाको मिनिङहरू पनि छ, सजिलो छ। छिमित्ता रमाइलो हुनु, छिन्जरादा दयालु हुनु, छाकादा राम्रो देखिनु है, छाकादा दयालु हुनु पनि हुन्छ। छाकादा भनेको के हुनु? दयालु हुनु भन्ने शब्द पनि हुन्छ। छाकादा भनेको दयालु हुनु, छिन्जल हादाको नजिकको मिनिङ पनि हो यो। फुजिरन हादा मेहनती हुनु, वालवाल हादा एक्टिभ हुनु, यामदन हादा भद्र हुनु, तोक्तो खाँदा बाठो हुनु, संज्ञगी खुपादा भनेको स्वभाव चाहिँ अलि हतारिदो स्वभाव हुनु है, हतारिदो स्वभाव हुनु है, हतारिदो स्वभाव हुनु, दौडिरहेछ नि त है, हतार गर्ने स्वभाव हुनु, तोक्तो खाँदा बाटो हुनु, यामदन हादा भद्र हुनु, वालवाल हादा एक्टिभ हुनु है, फुर्तिलो हुनु, एक्टिभ हुनु। यो मिनिङहरू चाहिँ जति बढी पढ्नुहुन्छ त्यति बढी तपाईँलाई सजिलो पनि हुन्छ। यो कुराहरू चाहिँ तपाईँले माथि पढिसकेको मिनिङहरूलाई खिगा खुदा, मसित्ता है, मरिगा खिल्दा हैन, यस्तै गरी तपाईँले यहाँनिर के के कुरा पढ्नु भएको छ यत्तिकै हेर्नुहोस् त थाहा भइहाल्छ। यहाँनिर हामीले पढेको कुरा अनुसारलाई थोरै थोरै गरेर हेर्न सक्नुहुन्छ। ओके, यामजन आधा। यसै गरी यो माथिको टपिकहरूलाई चाहिँ हामीले प्र्याक्टिस गरेर पनि हेर्न सक्नुहुन्छ। भ प्लस गो भनेको ए र दुईवटा विशेषता दुईवटा जनाएको बेलामा वा फरक प्रसङ्गमा भ प्लस गोको प्रयोग गरिन्छ भनेको छ। यहाँनिर धेरै सजिलो छ, त्यो गाह्रो छैन। निचानन सिनन खिगा खुगो मरिगा खिरयो भनेको छ। यो टपिक वास्तवमा यहाँबाट आएको हो। थोरै थोरै गरेर चाहिँ भनिदिनेछु, किनभने अलिक गाह्रो भयो भने पनि तपाईँले बुझ्न गाह्रो हुन्छ। भ प्लस गो भन्ने कुरा चाहिँ कस्तो ए र हो भन्ने कुरा बुझ्नु पर्यो कि यहाँ पहिलो कुरा चाहिँ नम्बर एकमा दुईवटा फरक कार्य भएको बेलामा लाग्छ, अनि दुईवटा फरक विशेषता भएको बेलामा लाग्छ है, दुईवटा फरक विशेषता भएको ठाउँमा लाग्छ। र अर्को यातायात सम्बन्धी कुरामा या नभने पनि यातायात सम्बन्धी कुरामा गो लाग्छ, र कपडा लवाई सम्बन्धी कुरामा पनि गो लाग्छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँ नलेखे पनि एउटा एउटा कुरा बुझे पनि हुन्छ। खास गरी यहाँ चाहिँ दुईवटा विशेषता जनाएको फरक कुरासँग चाहिँ भ प्लस गो भन्ने कुरा लागेको देखिन्छ। त्यसो भए निचानन सिनन खिगा खुगो, निचानन सी चाहिँ हाइट चाहिँ अग्लो भएर मोरिगा खिरयो, हाइट पनि अग्लो अनि कपाल पनि लामो छ है। एउटा के छ, एउटा चाहिँ हाइट अग्लो छ अनि के छ, कपाल चाहिँ लामो छ। दुईवटा विशेषता, दुईवटा फरक विशेषता जनायो त्यहाँ, दुईवटा के जनायो त्यहाँ, फरक चाहिँ विशेषता जनायो। एकदम बुझ्नुपर्ने कुरा छ। छनन उम्सिगुल मान्दुलगो, मैले खानेकुरा बनाएर मिनमिन आउसिनन्, मिनमिन आउसी भन्ने मान्छेले चाहिँ सलगजिरु ल्यायो। यहाँ चाहिँ दुईवटा फरक काम भयो के, दुईवटा फरक चाहिँ के भयो त त्यहाँ, दुईवटा फरक चाहिँ कार्य भयो। मैले चाहिँ खानेकुरा बनाउँछु त मिनमिन आउसीले चाहिँ भाँडा माझ्नुहुन्छ, दुईवटा फरक काम गर्यो। यहाँ याद गर्नु होला त मैले के भनेको छु, दुईवटा फरक काम, दुईवटा फरक विशेषता आयो भने चाहिँ के लाग्छ, भ प्लस गो भन्नेको प्र्याक्टिस गरेको हुन्छ भने। थारासिनन खाम्बोदिया साराम इगो, इदाबाट इगो भएको हो के। थारासी भन्ने मान्छे चाहिँ कम्बोडियन मान्छे र खाल्लोसिनन फिलिपिन साराम यो हो। दुईवटा फरक मान्छे, दुईवटा फरक प्रकृतिको विषयवस्तु जनाउने बेलामा यो कुरा भनेको छ। खास गरी मैले तपाईँलाई अघि नै भनिसकेँ, यो भ प्लस गो भन्ने कुरा चाहिँ दुईवटा फरक विशेषता वा दुईवटा फरक काम गर्दाखेरि लाग्छ भन्ने कुराको मात्रै जानकारी गरेको छ। यो यातायात सम्बन्धी कुरा र कपडा लवाई सम्बन्धी कुराको बारेमा भने हामी भर्खरै पछि पछि भ प्लस गोमा फाइनल पढ्ने बेलामा यहाँहरूले सजिलै बुझ्न सक्नुहुन्छ। यहाँनिर तपाईँको सादा र मासित्ता छ, सागो मासी सुम्निदा भन्नु पर्यो, छुप्ता नुनी ओम्निदा भन्ने हुनु पर्यो, गो है छुपको है, दुईवटा फरक विशेषता जनाएको कुरासँग चाहिँ के लाग्ने भयो, गो भन्ने कुराको प्र्याक्टिस गर्नुपर्ने भयो। एकदम इजी छ। यहाँ हेर्नु न, थेवारुल वानसँग हाँसेयो भनेको छ। यत्तिकै तपाईँले प्र्याक्टिस गर्दै बुझ्नुहुन्छ। यत्तिकै मैले तपाईँलाई भन्न खोजेको कुरा लगभग बुझिसक्नु भएको होला, किनभने यहाँनिर हेर्नु न, एउटा चाहिँ सादा पछि के हुने भयो, सागो मासित्ता भन्ने हुन्छ के, सागो आगा ओत्तेयो, स्याउ कस्तो छ, ए सागो, यत्तिकै सागो मासिसयो है, सागो मासिसयो।
है, सस्तो र मिठो छ, सस्तो र मिठो छ। ए छेमी इक्को छाखेयो है, भ प्लस गो लाउनु पर्यो नि त यहाँ। ए छेमी इत्तापछि छेमी इक्को छाखेयो है, यत्तिकै छाखेयो, दुईटा छ नि त यहाँ, रमाइलो र दयालु छ भन्नु पर्यो। अनि यहाँ तोकतोक आधा र फुजिना आधा छ, तोकतोक खागो फुचिरन हेयो भन्ने लेख्नु पर्यो के यसरी है। तोक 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 खागो बाठो र मेहनती छ, फुजिरन हेयो, फुजिरन हेयो, ए बाठो र मेहनतिलो छ, यो गोल आउनु पर्यो। त्यस्तै यहाँ छुप्ताबाट छुपको नुनी भयो, चिगुम नाल्चिगा होत्यो। अहिले कस्तो छ भन्दा नाल्चिगा छुपको नुनी नुनी वायो, यसरी हामीले प्र्याक्टिस गर्न सकिन्छ। थेल्ली पाल्ने आगो छौसो छुमारे मोयो, छुमारे मोहेसयो, सप्तान्तमा के गर्नुभयो? पाल्ले हागो, ए यसरी के गर्ने भयो? पाल्ले हागो, पाल्ले हागो छौसो हेसयो, पाल्ले हागो छौसो हेसयो। यसरी के गर्नु पर्यो भन्दाखेरि चाहिँ गो भन्ने कुरालाई प्र्याक्टिस गर्नु पर्यो। त्यस्तै गरी सिक्ता भनेको सिक्ता सजिलो हुनु, छेमित्ता रमाइलो। हाङ्गुगा खङ्गुगा ओतेयो, सिक्को सजिलो र सिक्को सजिलो र छेमी इसयो, छेमी है सिक्को छेमी इसयो, छेमी इसयो, सजिलो र रमाइलो छ भनेर। खास गरी तपाईँले के गर्नु पर्यो भने भ प्लस गो भन्ने कुरालाई, भ प्लस गो भन्ने कुरालाई दुई फरक काम, दुई फरक काम र कार्य र दुई फरक प्रसङ्गको दुई फरक चाहिँ के छ विशेषता जनाएको कुरासँग, विशेषता जनाएको कुरासँग लाग्छ। तर यहाँहरूले सम्झिनु पर्ने कुरा चाहिँ के पनि हो भन्दाखेरि कपडा लवाई सम्बन्धी कुरा र यातायात सम्बन्धी कुरा चाहिँ यहाँ लागेको छैन। छियाछरुल थागो वैसाय खाम्निदा याङबोकुल इपको योगी वासुम्निदा हो। गो भन्ने कुरा चाहिँ त्यो चारवटा कुरा चाहिँ यहाँहरूले बिर्सिनु हुँदैन। भ प्लस गो भन्ने कुरालाई अगाडि बढ्नुपर्ने हुन्छ। हामी उदाहरणमा जस्तै भएका अन्य कुराहरूलाई पनि रिपिट गर्नेछौँ, गाह्रो छैन। यहाँनिर हेरौँ त, फोगिवा खाची सुगो छिङ्गुरुल सोगे बस्यो भनेको छ। यहाँ के भनेको छ उदाहरणमा जस्तै गरेर, उदाहरण जस्तै लेखेर साथीसँग परिचय गरी हेर्नुहोस् भन्ने टपिकलाई पनि हामी सरसर्ती हेर्छौँ। यहाँ छे छिङ्गुनन निचानानुन थेगुक साराम इम्निदा। मेरो साथी चाहिँ निचानान भन्ने मान्छे चाहिँ थाइल्यान्डको मान्छे हो भन्छ। निचानानुन खिगा खुगो हेपुम्निदा। निचानान भन्ने मान्छे केटी मान्छे चाहिँ, यो निचानान भन्ने मान्छे चाहिँ के छ, उचाइ पनि अग्लो छ र हेपुदा ब्युटिफुल छिन् भनेको छ। दुईवटा फरक विशेषता, दुईवटा फरक कार्य र दुईवटा फरक विशेषता जनाएको कुरासँग यो लागेको छ। खुरिगो छिन्जल हाम्निदा अनि दयालु हुनुहुन्छ भनेर यसरी चाहिँ तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। यहाँ पनि खिगा खुदा छ अनि हेपुदा छ है, अनि छिन्जल आधा भन्ने छ। भनेपछि यो कुरालाई हामीले के गर्नु पर्यो भन्दाखेरि दुईवटा फरक कार्य र फरक विशेषताको बिचमा यसरी चाहिँ डिस्क्राइब गर्नु पर्यो। जस्तै सोगे आधा भन्यो भने पनि सोगे आधा भनेको के होला भन्दा परिचय गर्नु हो, परिचय गर्नु। सोगे आधा भनेको नि परिचय गर्नु हो। त्यस्तै गरी मेउसा आधा, मेउसा आधा, मेउसा आधा अनि ससुल आधा, ससुल आधा, मेउसा आधा, सलम्याङ आधा, सलम्याङ आधा, सलम्याङ आधा व्याख्या गर्नु वा व्याख्या गर्नु, व्याख्या गर्नु वा परिचय गर्नु भन्ने छ भने यसरी दुईवटा फरक विशेषता र दुईवटा फरक काम भएको बारेमा डिस्क्राइब गरेर तपाईहरुले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ भनेर राखेको छ। यसलाई हेरौँ। अब हामी थेवा ई कुराकानी दुईलाई पनि हेरिहालौँ है त। ल, थेवा ई कुराकानी दुईलाई एउटा एउटा गरेर प्र्याक्टिस गर्नेछौँ, ध्यान केन्द्रित गर्दै हेर्नुहोला। त्यसो भए यहाँनिर चाहिँ वाङमिन सी र वाङमिन भन्ने मान्छे एउटा र निचानान भन्ने मान्छे अर्को, अनि यो दुईजनाको बिचमा कुरा भइरहेको छ। थुम्यङ इयागियागो स्मिता दुईजना कुरा गरिरहेका छन्। वाङमिन सी खाजोक साजिने हो। यहाँ के भनेको छ ग्रामरमा पनि बुझ्नुपर्छ। नाउन प्लस नाउन प्लस नेयो अनि इनेयो है, यसले पनि के भनेको रहेछ भने, अनि भ प्लस मात्रै नेयो भनेको पनि रहेछ भने यो अचम्म हुँदाखेरि यसको प्रयोग गरिन्छ भने यो थाहा पाइसकेपछि भन्ने रहेछ चाहिँ भ प्लस फेरि ननगुन्यो वा न र उनगुन्यो पनि हुन्छ, न र उन गुन्यो भन्ने पनि हुन्छ। यो पनि रहेछ भन्ने हो। यो चाहिँ कुनै पनि कुरा थाहा पाइसकेपछि भन्ने नै रहेछ। यो कुरा चाहिँ अचम्म हुँदाखेरि पहिलो पटक केही कुरा सुन्दाखेरि अचम्म हुँदाखेरि चाहिँ नेयो भन्ने प्रयोग गरिन्छ। अनि त्यसो भए हेरौँ त यहाँनिर वाङमिनको कुरा खाजोक साजिन यिनी हो, परिवारको फोटो रहेछ, परिवारको फोटो रहेछ। के रहेछ यो? परिवारको फोटो रहेछ, परिवारको फोटो रहेछ। इबुनी अमनी सेयो, उहाँ चाहिँ आमा हुनुहुन्छ, नाउन प्लस त्यो कुरा सेयो अनि इसेयो भनेर क्वेसन गर्यो भने चाहिँ उहाँ हुनुहुन्छ, उहाँ हो, उहाँ हुनुहुन्छ अथवा उहाँ हो भनेर क्वेसन सोधेको हो। भनेको छ इबुनी यहाँ चाहिँ अमनी सेयो, उहाँ चाहिँ आमा हो। ने इबुनी अमनी इसिगो, इदाबाट इसिदा भएको कुरा बुझ्नु पर्यो क्या। इदा भनेको पनि हुनु, त्यसो भए इसिदा भनेको पनि हुनु, इसिदाबाट इसिगो भएको। ने इबुनी अमनी सिगो, अमनी सिगो, अमनी सिदा र इसिदामा अमनीमा नाउन भवे लिन्डिङ छ, यत्तिकै बुझ्नु पर्यो नि त। सिदा र इसिदा, नाउन प्लस सिदा र इसिदा है। अमनी सिगो, उहाँ चाहिँ आमा भएर, आमा हुनुको साथै इबुनी आबोजी सेयो, इबुनी अमनी सिगो, इबुनी आबोजी सेयो है। उहाँ चाहिँ आमा हो र उहाँ चाहिँ आमा हो र उहाँ यहाँ चाहिँ बुवा हो भनेर सोधेको छ। यो खास गरी ग्रामेटिकल हिसाबले चाहिँ सिधा इसिदा भन्ने नाउनसँग जोडेको कुरासँग यहाँनिर हामी बुझ्न सक्छौँ। आबोजी केस खिगा खुगो मसिस म के अरे मसिसुसेयो भनेको के भनेको छ भन्दाखेरि चाहिँ आबोजी केस खिगा खुगो है, बुवा चाहिँ उचाइ चाहिँ अग्लो भएर मसिसुसेयो भनेको चाहिँ ह्यान्डसम हुनुहुन्छ। एउटा चाहिँ के हुन्छ, उचाइ अग्लो हुनुहुन्छ, एउटा अग्लो हुनुहुन्छ, अग्लो र ह्यान्डसम हुनुहुन्छ भने है, ह्यान्डसम हुनुहुन्छ। दुईवटा विशेषता जनाएको छ कि यहाँ पनि। आबोजी केसनन मुसुन इरुल हाँस्यो, बुवाले चाहिँ के काम गरिसिनुहुन्छ? आबोजी केसनन ख्याङछाल ग्वानिसेयो है, उहाँ चाहिँ के हो त भन्दाखेरि चाहिँ ख्याङछाल ग्वान प्रहरी जवान हुनुहुन्छ। यो कुरालाई चाहिँ क्वेसन गरेको छ भने, यो कुरा क्वेसन हो भने नाउन प्लस सेयो अनि इसेयो भन्ने कुरा पनि क्वेसनमा फेरि हुनुहुन्छ, हुनुहुन्छ अथवा होइसिनुहुन्छ अथवा हो भन्ने कुरा यो ग्रामेटिकल हिसाबले चाहिँ सेयो उसेयो क्वेसन अनि सेयो इसेयो क्वेसन अनि एन्सर दिँदा सेयो इसेयो एन्सर, यसरी चाहिँ यहाँले बुझ्न सक्नुहुन्छ। एकपटक लिसनिङ लगाएर सुनौँ है त।
가족 사진이네요. 이분이 어머니세요?
네. 이분이 어머니시고 이분이 아버지세요.
हेरौँ, खाजोक साजिन हो, खाजोक साजिन हो, परिवारको फोटो रहेछ। इबुनी अमनी सेयो, उहाँ चाहिँ आमा हो। ने इबुनी अमनी सिको, इबुनी आबोजी सेयो, उहाँ चाहिँ आमा र उहाँ चाहिँ बुवा हुनुहुन्छ।
아버지께서 키가 크고 멋있으세요. 아버지께서는 무슨 일을 하세요?
아버지께서는 경찰관이세요.
ल हेर्नुहोस्, आबोजी केसनन खिगा खुगो, बुवा चाहिँ उचाइमा अग्लो भएर मसी सुसेयो, ह्यान्डसम भइसिनुहुन्छ। आबोजी केसनन मुसुन इरुल हाँसेयो, आबोजी केस बुवाले चाहिँ कुन काम गर्नुहुन्छ? आबोजी केसनन ख्याङछालग्वान हिसेयो, ख्याङछालग्वान प्रहरी जवान हुनुहुन्छ भनेर यो कुरालाई क्वेसन पनि गरेको छ है। यो कुरा चाहिँ क्वेसन पनि गरेको छ भने एन्सर पनि दिएको छ।
가족 사진이네요. 이분이 어머니세요?
네. 이분이 어머니시고 이분이 아버지세요.
아버지께서 키가 크고 멋있으세요. 아버지께서는 무슨 일을 하세요?
아버지께서는 경찰관이세요.
ओके, त्यसो भए यहीँ हेरौँ, यहाँ के भनेको छ, निचानन्सी आबोजी केसनन मुसुन इरुल हाँसेयो, निचाननको बुवाले चाहिँ के काम गरिसिनुहुन्छ, के काम गरिसिनुहुन्छ है, निचाननको बुवाले चाहिँ के काम गरिसिनुहुन्छ भनेर यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै यहाँले त्यसो भए निचानन्सी आबोजी केसनन मुसुन इरुल आसेयो भनेको निचानन्सीले चाहिँ, निचानन्सीको बुवा चाहिँ कुन काम गर्नुहुन्छ भनेको छ। कुन काम के हुनुहुन्छ उहाँ चाहिँ यत्तिकै बुझ्नु पर्यो। ख्याङचालग्वान इसेयो भन्ने थियो नि, हो यो कुरा चाहिँ ख्याङचालग्वान हुनुहुन्थ्यो भनेर बुझ्नु पर्यो। निचानन्सी आबोजी केसनन खिगा छागुसेयो, उचाइ सानो छ त, ल तपाईँहरूले कमेन्ट पनि गर्नुहोस् त, सानो छ कि ठुलो छ? खिगा खुगो मसी सुसेयो भनेको थियो है। उचाइ पनि अग्लो भएर ह्यान्डसम पनि हुनुहुन्छ भनेपछि चाहिँ खिगा खुसेयो भनेर लेख्नु पर्यो। त्यसैले चाहिँ सानो छ भनेर सोधेको थियो, आनियो खिगा खुसेयो भनेर लेख्नु पर्ला। अब भने हामी यसलाई अगाडि बढ्नुपर्छ। र 제시된 표현을 활용하여 대화해보세요 भनेको छ। यो हामीले उल्लेखित अभिव्यक्तिलाई उपयोग गरेर कुराकानी गरी हेर्नुहोस् भन्ने टपिकलाई यहीँनिर बुझ्न सक्नुहुन्छ र यसलाई हेरौँ एकपटक हामीले सँगसँगै गरेर है त। यहाँनिर थोङसेङ भनेको भाइ बहिनी भन्ने छ, भाइ बहिनी है। तोकतोक आधा भनेको बाठो हुनु भन्ने छ, तोकतोक आधा भनेको बाठो हुनु। वालवाल आधा भनेको एक्टिभ हुनु है, एक्टिभ हुनु। अब यहाँनिर के भन्छ, इसारामी नुगु हो, यो मान्छे को हो? छे थोङसेङ हो, मेरो भाइ बहिनी हो। छे थोङसेङ तोकतोक आगो वालवाल हेयो हो। त्यही कुरामा त्यसो भए यहाँ पनि लेख्ने कुरा चाहिँ इसारामी नुगु हेयो, इसारामी नुगु हेयो, यो मान्छे को हो भन्नु पर्यो। यो हामी गर्दैछौँ है। अनि त्यसो भए छे ओप्पा हेयो, छे ओप्पा हेयो, छे ओप्पा हेयो, मेरो दाइ हो है। छे ओप्पानन, छे ओप्पानन, छे ओप्पानन, मेरो चाहिँ दाइ चाहिँ अब के हुनुहुन्छ? छाकाको छिन्जल हेयो। यो दुईटा छाकादा र छिन्जल आधालाई यत्तिकै छाखागो दयालु भएर है, छिन्जल हेयो राम्रो क्युट भएर, र छिन्जल आधा भनेको दयालु पनि छन्। छिन्जल हेयो दुईवटा विशेषता जनाएको ठाउँमा चाहिँ भ प्लस गो भन्ने कुरालाई प्लस गर्नुपर्छ भनेर यहाँहरूले प्र्याक्टिस गरेको देखिन्छ। अर्को यहाँनिर युयान फ्युयान भनेको उपयोगी अभिव्यक्तिमा, उपयोगी अभिव्यक्तिमा, उपयोगी अभिव्यक्ति भन्ने कुरालाई हेरिहालौँ। उपयोगी अभिव्यक्तिलाई 한번 더 말씀해 주시겠어요? एकपटक केही भनिदिनुहुन्छ कि? आफूले केही कुरा रिक्वेस्ट गर्नु पर्यो, तपाईँको कुरा मैले राम्ररी बुझिनँ नि, एकचोटि फेरि भनिदिनु न। 한번 더 말씀해 주시겠어요? 한번 다시 말씀하시겠습니까? भनेर पनि सोध्न पाइन्छ। एकपटक फेरि केही कुरा भनिदिनुहुन्छ कि? 말씀해 주시겠어요? एकपटक केही कुरा भन्नुहुन्छ कि? वा 한번 더 말씀해 주시겠어요? वा 말씀해 주시겠습니까? भनेर पनि सोध्न पाइन्छ। एकपटक केही कुरा भनिदिनुहुन्छ कि? 죄송하지만 माफ गरिदिनुहोस्। 한번 더 말씀해 주시겠어요? एकपटक केही कुरा भनिदिनुहुन्छ कि? 제가 잘못 들었어요. मैले राम्रोसँग सुन्न सकिनँ। मैले राम्ररी सुन्न सकिनँ। एकपटक फेरि भन्न सक्नुहुन्छ कि? मैले केही कुरा सुन्न सकिनँ। 2000원 더 줘야 돼요. ए 2000 अझै दिनुपर्ने छ है। केही कुरा मैले बुझिनँ, एकपटक फेरि भनिदिनुहुन्छ कि, एकचोटि केही कुरा भनिदिनुहुन्छ कि भनेर हामीलाई यो कुरा राखिएको छ। ध्यान केन्द्रित गरेर यसलाई हेर्नुहोस्। यो कुरा भन्दा हामी अगाडि बढ्नेछौँ र अब हामी थोरै थोरै गरेर अगाडि बढ्नुपर्छ। छङ्गो र मुनुवामा हामी इम्पोर्टेन्ट छङ्गो मुनुवामा आएका छौँ। यो कुरा भन्नुभन्दा पहिला केही कुरा चाहिँ पक्कै पनि भन्नुपर्छ। पहिला यो कुरा भन्नुभन्दा पहिला थोरै केही कुरा हेर्नुहोस् है त। जस्तै हामीले इङ्ग्लिसमा यस भनिन्छ, यहाँनिर हामीले यस भन्यो भने इङ्ग्लिसमा ये भनेको पनि यस, ने भनेको पनि यस, भनेको नि अ भनेको है। यो कुरा उच्च आदरार्थी नोफिममाल, यो कुरा एसामाल, यो कुरा फानमाल। खास गरी भाषाको प्रकार तिनवटा हो है। यहाँनिर नोफिमाल वा फानमाल भनेको छ। यो नोफिमाल भनेको उच्च आदरार्थी भाषा हो। यसभित्र अर्को एउटा शब्द पनि रहेको छ भने जसलाई हामीले एसामाल सामान्य आदरार्थी भाषा भनिन्छ र फानमाल भनेको अनादर भाषा हो। यति कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो कुरालाई हामीले उच्च आदरार्थी भाषा भन्छौँ, यो कुरालाई हामीले सामान्य आदरार्थी भाषा भन्छौँ र यो कुरालाई हामीले फानमालको रूपमा प्रयोग गर्छौँ। हो, त्यही भएर हामीले धेरै कुराहरूमा जस्तै हामीले यहाँनिर के भनेका हुन्छौँ भन्दा यी खोमाप खोमाप सुम्निदा, खोमाप सुम्निदा, अनि यत्तिकै खोमा वयो, खोमा वयो, अनि खोमा व, खोमा व, खोमा व, अनि अर्को यत्तिकै फेरि अर्को हामीले पढ्छौँ नि, त्यहाँ हामीले धेरै कुरा पढिरहेका छौँ। जस्तै अर्को कुरा यहाँनिर हामीले इत्ताबाट यसरी इस्मिदा, अनि यत्तिकै इत्ताबाट हामीले इसयो, अर्को इस्मिदाबाट इसयो, इत्ताबाट इस हो। यो कुरा इस्मिदा भनेको उच्च आदरार्थीको, अनि इसयो भनेको सामान्य आदरार्थी भाषाको, अनि इस भनेको अनादर भाषाको भएको छ। यो दुईटा कुरालाई चाहिँ हामीले नोफिमालभित्र राखेको भएर नोफिमाल वा फानमाल भनिएको हो। यो कुरा पनि यहाँहरूले बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। अब त्यस्तै गरी यो कुरालाई हेरौँ है त। नोफिमाल वा फानमाल, उच्च आदरार्थी भाषा र अनादर भाषा है। यसले के भनेको छ? उच्च आदरार्थी भाषा र अनादर भाषा, हजुर तपाईलाई प्रयोग गर्ने भाषा र त तिमीलाई प्रयोग गर्ने भाषा भन्ने छ। एक लाइनमै क्लियर गर्नुपर्छ। त हाङ्गुगेसनन कोरियामा चाहिँ नोफिमाल छोन्देतमाल, यो नोफिमाल भन्नु र छोन्देतमाल भनेको उच्च आदरार्थी भाषा, उच्च आदरार्थी भाषा इसुनिदा छ। नोफिमाल छासिन भोदा, नोफिमाल भन्ने कुरा चाहिँ छासिनबोदा आफूभन्दा नाइगा मानगना उमेर धेरै भएको अथवा छिविगा नोफुन सारामेगेनन सायुङ हाम्य है, आफूभन्दा उमेर धेरै भएको अथवा छिवी भनेको चाहिँ पद चाहिँ ठुलो भएको मान्छेलाई प्रयोग गर्नुको साथै भ प्लस म्य र उम्य भनेको दै अनि साथै अनि र अनि भने उच्च आदरार्थीमा प्रयोग गर्नुको साथै फानमारुन फानमा चाहिँ नाइगा छक्कुन सारामेगेनन उमेर कम भएको मान्छेलाई चाहिँ नाइगा छक्कुन सारामेगेनन उमेर चाहिँ कम भएको मान्छेलाई चाहिँ सायङहाम्निदा प्रयोग गरिन्छ। खुरना तर छासिनबोदा नाइगा छगदो है, आफूभन्दा उमेर चाहिँ थोरै भए तापनि, उमेर थोरै भए तापनि, उमेर थोरै भए तापनि, थोरै भए पनि, उमेर थोरै भए पनि छौम मान्नान सारामिना पहिलो पटक भेटिएको मान्छे अथवा खाकाप्जी आनन्द साराम एगेन निकट नभएको मान्छेलाई चाहिँ साङदे बाङ्गुल भनेको सेकेन्ड पर्सनलाई छोन्जोङ आनन्द भनेको सम्मान गर्ने है, सम्मान गर्ने है, आफूभन्दा सेकेन्ड पर्सनलाई सम्मान गर्ने कुरा चाहिँ उइमिरो अर्थ अनुसार नोफिमारुल साइङान गसी छोसुनिदा है, उमेरलाई चाहिँ खास गरी सेकेन्ड पर्सनलाई सम्मान गर्ने अर्थ हुने भएकोले गर्दा उच्च आदरार्थीमा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। छोइगुनेनन भनेको अहिले चाहिँ नाउडेज भनेको है, यो जुम भने जस्तै हो त्यो। छोइगुन भनेको हालचालको समयमा चाहिँ छिकचाङ्गे सदो कार्यस्थलमा पनि छासिनबोदा नाइगा अरिगना आफूभन्दा उमेर चाहिँ सानो भएको अथवा छिविगा नाजुन भनेको पद सानो भएको भनेको पद चाहिँ सानो भएको, पद चाहिँ सानो भएको सारामेगिनन मान्छेलाई चाहिँ नोफिमारुल साइङहान गसी मान्सुनिदा उच्च आदरार्थी भाषामा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। सानो भएको मान्छेलाई पनि उच्च आदरार्थी भाषामा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। हाङ्गुगरो माराल तेनन कोरियन भाषामा कुरा गर्ने बेलामा चाहिँ थेवा कुराकानी संवाद चाहिँ साङदेबाङ्गिना सेकेन्ड पर्सन अथवा थेवा साङवाङे तारा भनेको कुराकानीको अवस्था अनुसार अफिसियल हिसाबले कुरा गरेको छ कि कुनै हिसाबले कुरा गरेको छ कार्यस्थलमा पनि त्यो अवस्था संवादको कुराकानी गरे अनुसार नोपिमाल ग्वा फानमारुल छाल खुब्याल आय भनेको उच्च आदरार्थी भाषामा प्रयोग गर्ने अथवा फानमालमा प्रयोग गर्ने खुब्याल आय भनेको खुब्याल आदा भनेको छुट्याउनु, छुट्याएर सायोङ या मिदा प्रयोग गर्नुपर्छ। कस्तो अवस्थाको मान्छे छ त्यो अनुसारको कुरा गर्नुपर्छ। खुरोचिची हानुम्यन त्यसो गरिएन भने साङदे बाङ्गुल सेकेन्ड पर्सनलाई फुल्के आगे हाल्छु सुनिदा सेकेन्ड पर्सनलाई चाहिँ असहजताको महसुस हुन सक्छ है। फुल्के आधा भनेको असहज हुनु है, सेकेन्ड पर्सनलाई चाहिँ असहज हुन सक्छ। साङदेबाङ भनेको सेकेन्ड पर्सन अनि फुल्के आधा भनेको असहज हुनु, असहज हुन सक्छ भन्ने कुराको बारेमा बताएको छ। यसले के भनेको छ भने कोरियन भाषामा चाहिँ उच्च आदरार्थी भाषा र फानमाल रहेको छ। अनि उच्च आदरार्थी भाषा चाहिँ आफूभन्दा उमेर धेरै भएको अथवा पद चाहिँ ठुलो भएको मान्छेलाई प्रयोग गर्नुको साथै फानमाल चाहिँ उमेर सानो भएको मान्छेलाई प्रयोग गरिन्छ। तर आफूभन्दा उमेर सानो भए पनि पहिलो पटक भेटिएको मान्छे अथवा खासै निकट नभएको मान्छेलाई चाहिँ दोस्रो पक्षलाई साङदेबाङ दोस्रो पक्षलाई चाहिँ यो सम्मान गर्ने कुरा, सम्मान छन्जोङ भनेको सम्मान गर्ने कुरा चाहिँ उइमी अर्थ हुने भएकोले गर्दा उच्च आदरार्थी भाषामा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। सकेसम्म चाहिँ यो संस्कार हो, सम्मान गर्नुपर्छ भन्ने कुरा गर्यो भने चाहिँ राम्रो हुन्छ। आजभोलि चाहिँ कार्यस्थलमा चाहिँ आफूभन्दा आजभोलि नाउडेज छैगुन भनेको चाहिँ हालचालै भनेर पनि भन्नुहोस् अथवा नाउडेज भने पनि हुन्छ। यसलाई नाउडेज अथवा हालचालै चाहिँ कार्यस्थलमा चाहिँ आफूभन्दा उमेर सानो भएको अथवा पद चाहिँ सानो भएको मान्छेलाई पनि नोपिमाल प्रयोग गर्नु कुरा अवस्था चाहिँ धेरै हुन्छ।
कोरियन भाषामा चाहिँ कुरा गर्ने बेलामा, संवाद गर्ने बेलामा दोस्रो पक्ष अथवा कुरा गर्ने अवस्थाको अनुसार, कुरा गर्ने अवस्था अनुसार उच्च आदरार्थी भाषा अथवा अनादर भाषा प्रयोग गर्ने कुरा चाहिँ छुट्याएर, खुबियालादा भनेको छुट्याउनु, छुट्याएर चाहिँ उक्त भाषालाई प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। त्यसो गर्न सकिएन भने सेकेन्ड पर्सनलाई असहजता हुन सक्छ असहजता पनि हुन सक्छ भन्ने टपिक रहेको यहाँहरूले देख्न सक्नुहुन्छ। स्क्रिनसट गर्दै हेर्नुहोला र स्क्रिनसट गरिसकेपछि हामीसँग फेरि जोडिन सक्नुहुन्छ। ओके, त्यस्तै गरी यहाँनिर फेरि टपिकले के भनेको छ थोरै कुराहरू हेर्दै हेर्दै जाउँ। यो टपिक भन्नुभन्दा पहिला मैले सुरुमा तपाईँलाई केही कुरा लेखेको थिएँ है। मियान हाम्निदा, मियान हेयो, मियान हे है, इम्निदा, येयो येयो, या इया, तिनवटा कुरा छ नि त। खास गरी चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ निकटताको खास गरी हुने कुराको बारेमा कति कुराहरू चाहिँ फानमालको बारेमा पनि भनिरहेको छ, हेरौँ है त। हानफ्यन भनेको अर्कोतर्फ, अर्कोतर्फ, हानफ्यन भनेको अर्कोतर्फ अथवा त्यसै गरी छासिनबोदा नाइगा मानादो, आफूभन्दा उमेर धेरै भए पनि, आफूभन्दा उमेर धेरै भए तापनि, उमेर धेरै भए पनि, आफूभन्दा उमेर चाहिँ धेरै भए तापनि खाजोक्वा खाची भनेको परिवार जससँग उस्तै आजु खाक्काउन अति निकट भएको ख्वाङ्गे राम्यान यदि निकट भएको सम्बन्धमा चाहिँ, निकट भएको सम्बन्धमा चाहिँ हानफ्यन। त्यसै गरी छासिनबोदा नाइगा मानादो आफूभन्दा उमेर धेरै भए पनि खाजोग्वा खाच्ची भनेको परिवार जस्तै उस्तै आजु खाक्काउन भनेको अति निकट भएको ख्वाङ्गे राम्यान सम्बन्धित छ भने फानमारुल साइङ आगिदो हाम्निदा यतै छिटो आइज त यता भनेर भनिन्छ नि, परिवार जस्तै सोचेको छ भने चाहिँ निकट पनि भाषा यानि कि फानमाललाई पनि प्रयोग गर्ने गरिन्छ। भ प्लस गिदो हाम्निदा भनेको भ प्लस गिदो, गिदो हाम्निदा भनेको नि पनि गरिन्छ। यसले के भनेको नि पनि गरिन्छ। सायुङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गरिन्छ भने हेरौँ। त्यस्तै गरी तारिना आदुरी 부모님께 반말을 하는 것이 쉽게 들을 수 있는 것도 이 때문입니다. हो, यसले के भन्यो भने छोरीलाई अथवा छोरालाई चाहिँ प्यारेन्ट्सले चाहिँ फानमालमा बोल्ने कुरा पनि सजिलैसँग सुन्न सकिने कुरा यही कारणले गर्दा हो। युवा खाच्ची यो सँगसँगै, युवा खाच्ची यो सँगसँगै नोपिमाल वा यो कुरासँगै उच्च आदरार्थी भाषा र फानमाल छन्जोङी भनेको फानमाल भनेको अनादर भाषा, छन्जोङ भनेको सम्मान गर्ने, सम्मान गर्ने कुराको छङ्दो पुनमान आनिरा यो सम्मान मात्रै गर्ने कुरा मात्रै नभएर छिनमिल गामुल छङ्दोरो थुरने नन चुङ्यान योकलुल हाम्निदा। यसले के भनेको छ भन्दाखेरि चाहिँ यसले चाहिँ छन्जोङी समानताको छङ्दो पुनमान आनिरा छिनमिलगाम, छिनमिलगाम भनेको निकटता, निकटताको अनुभूति, निकटताको अनुभूति चाहिँ, निकटताको अनुभूति चाहिँ गर्ने वा दर्शाउने, निकटताको अनुभूति दर्शाउने कुराको महत्त्वपूर्ण भूमिका, यक्वाल भनेको भूमिका, महत्त्वपूर्ण भूमिका पनि लिने गर्दछ है, महत्त्वपूर्ण भूमिका पनि लिने गर्दछ भनेर भन्छ यसले। यसले के भनेको छ भन्दाखेरि चाहिँ अर्कोतर्फ आफूभन्दा उमेर चाहिँ धेरै भए तापनि परिवारसँग उस्तै भएको अति निकट भएको सम्बन्ध भएमा फानमाल पनि प्रयोग गर्ने गरिन्छ। छोरी अथवा छोरालाई प्यारेन्ट्सले चाहिँ फानमालमा बोल्ने कुरा जस्तै सजिलैसँग सुन्न सकिन्छ, त्यो कुरा पनि यही कारणले गर्दा हो। योभन्दा बाहेक फानमाल, नोपिमाल र फानमाल चाहिँ त्यो सम्मान गर्ने कुरा मात्र नभएर, सम्मान गर्ने कुरा मात्रै नभएर यो चाहिँ छिनमिलगाम भनेको निकटताको अनुभूति, छङदोरुल थुरने भनेको दर्शाउने कुरा पनि महत्त्वपूर्ण, छुङ्युहान भनेको महत्त्वपूर्ण, यक्वारुल हाम्निदा भनेको भूमिका खेल्छ, महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भाषाको प्रकारले। यो कुरा चाहिँ निकटता हुने कुराको चाहिँ के हो, अनुभूति दर्शाउने पनि गर्दछ भन्ने कुरा रहेछ। खास गरी हामीले यो टपिकमा चाहिँ जस्तै भाषाको प्रकार तिनवटा हुन्छ भन्ने कुरा चाहिँ जस्तै हामीले यहाँनिर चाहिँ मियान हाम्निदा हेर्नुहोस् त, मियान हाम्निदा, त्यस्तै मियान हेयो, मियान हेयो, मियान हेयो, अनि यत्तिकै मियान हे, मियान मियान हे हो। भाषाको प्रकार खास गरी यो उच्च आदरार्थी नुपिमाल छुन्देतमाल हो, यो कुरा एसामाल हो, यो कुरा चाहिँ के हो त फानमाल हो। त्यसो भए यो कुरालाई, यो दुईटैलाई चाहिँ नोफिमाल अथवा छोन्देतमालको रूपमा प्रयोग गरेको छ भने यस्तो कुराहरूलाई चाहिँ फानमालको रूपमा प्रयोग गरेको छ हो। इसुमिदा इसायो इसा, त्यस्तै गरी यहाँनिर हामीले इसुमिदा इसुमिदा अनि यत्तिकै इसायो अनि यत्तिकै इसा भन्ने छ नि हो। यो कुरालाई के बुझ्नु पर्यो भन्दा यो इसुमिदा र इसायो भनेको यो कुरा नोपिमालको, यो कुरा एसामालको भए तापनि यो दुइटै कुरालाई के भन्यो सन्देशमालभित्र राखेको छ र यो इसा भन्ने कुरा चाहिँ फानमालमा राखेको छ है। यो कुरा चाहिँ हामीले फरक तरिकाबाट लेखेको भएर रिपिटेसन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। अब थोरै थोरै गरेर हेरौँ, वागिने चेक गरौँ हामी। खाजुका छिङ्गुए मुखको थेदा भाल्छु इत्ता भनेको परिवार र साथीको बारेमा सोधेर एन्सर दिन सकिन्छ भन्ने छ। वेमुवा सँगै थे माराल्छु इत्ता भनेको छ, बाहिरी बनावट र त्यस्तो पर्सनालिटीको बारेमा कुरा गर्न सकिन्छ भन्ने छ भने नोपिमारुल सायङ हाय माराल्छु इत्ता भनेको उच्च आदरार्थी प्रयोग गर्न सकिन्छ भनेको छ। भ प्लस सिधा र उसिधाको प्र्याक्टिस गरेर अगाडि बढ्न सकिन्छ भन्ने टपिक रहेको छ। इपिएस टपिकलाई यहाँनिर हेर्नुहोस्। थाम खन्गे थाम तलको कुराको खन्गे नन तलको कुरा तलको नेउङ्गा भनेको विषयवस्तुसँग ख्वाङ्गे इन्नन खुरिम भनेको सम्बन्धित भएको चित्र, सम्बन्धित भएको चित्रलाई खोरुसिप्सियो भनेको छान्नुहोस् है। एउटा एउटा गरेर छान्नुहोला, कमेन्ट गर्नुहोस्। एक नम्बरको के छ? हालमनी हालमनी इम्निदा, हालमनी इम्निदा हजुर आमा हो, हजुर आमा, हजुर आमा हो। एकचोटि हेरौँ। हालमनी इम्निदा हजुर आमा हो, हालमनी इम्निदा हजुर आमा हो। हामी कति नम्बरमा छौँ? हामी हजुरआमा हो भन्नलाई कति नम्बरमा हामीले भन्न मिल्छ? एकचोटि ध्यान केन्द्रित गरेर कमेन्ट गर्नुहोस्। यो कुरा हाराबजी भन्नु पर्यो, एक नम्बर मिलेन। यहाँ हालमनी भनेको यसो हेर्दाखेरि दुई नम्बर, यो चाहिँ आबजी र यो चाहिँ अमनी रहेको छ। त्यसै गरी थाम थानवा उइमीगा फिसुतान मारुल मुवासिमिका, उइमी भनेको अर्थ, फिसुतान भनेको उस्तै भएको, उस्तै कुरा है, अर्थ चाहिँ उस्तै भएको कुरा चाहिँ मुवासिमिका के हो। यन्से भनेको पनि अन गरिदिनु, यन्से भनेको उमेर, यन्से भनेको उमेर र इरुम भनेको नाम, नाई भनेको पनि उमेर, अनि त्यस्तै गरी खोयाङ भनेको गाउँ, खोयाङ भनेको गाउँ र खुक्चक भनेको राष्ट्रियता। यहाँनिर पक्कै पनि यहाँहरूले एन्सर बुझिसक्नुभयो होला। यन्से भनेको पनि उमेर र नाई भनेको पनि उमेर, पक्कै एन्सर चाहिँ छङ्दाबुन इभन इम्निदा। फेरि एकपटक हेर्नुहोला। नम्बर 2 मा रहेको यन्से भनेको पनि उमेर अनि नाई भनेको पनि उमेर, त्यसैले एन्सर 2 रहेको कुरा प्रष्ट रूपमा बुझ्न सक्नुहुन्छ। नम्बर 2 मा के भनेको छ, नम्बर 3 मा के भनेको छ, एउटा एउटा गरी हेरिहाल्नु है त। नम्बर 3 नम्बर हामी पढ्न गइरहेका छौँ। 3 नम्बरलाई तपाईँले राम्रोसँग हेर्नुहोस्। नम्बर 3 लाई हेर्न सक्नुहुन्छ। र अब हामी नम्बर 3 मा के भनेको छ, थाउम थानवा थानवे तलको शब्दको फान्देमारुल मुवासिमिका, फान्देमाल भनेको विपरीत कुरा के हो है, विपरीत कुरा चाहिँ के हो है, तलको शब्दको विपरीत कुरा चाहिँ के हो भन्ने शब्द छ भने हेरौँ। वालवाल आधा भनेको के हो? वालवाल आधा भनेको एक्टिभ हुनु है, वालवाल आधा भनेको एक्टिभ हुनु भन्ने टपिक छ। यसबाट हामीले हेरौँ, एकचोटि कमेन्ट गर्नुहोस्। कमेन्ट पक्कै गरिसक्नुभयो होला। वालबाल आधा भन्यो भने यसको मिनिङ चाहिँ के हुनु, एक्टिभ हुनु भन्ने छ। अनि अब हामीलाई चाहिएको विपरीत कुरा हो। छिन्जल आधा भनेको दयालु हुनु, छिन्जल आधा भनेको दयालु हुनु, तोकतोक आधा भनेको बाठो हुनु, यामजन आधा भन्यो भने शान्त हुनु, यामजन आधा शान्त हुनु वा भद्र हुनु, अनि फुजिरन आधा भनेको मेहनती हुनु, मेहनती हुनु। अब यहाँनिर हामीलाई कुन मिनिङ चाहिएको हो? विपरीत मिनिङ चाहिएको छ। विपरीत मिनिङ चाहिएको छ भने एक्टिभ हुनु, दयालु मिलेन, बाठो मिलेन, मेहनती पनि मिलेन, यति कुरालाई हामीले एन्सर दिनु पर्ने हुन्छ। अब नम्बर 4 मा थामजुङ तलको मध्ये मिचुलचिल फुबुनी मान्नन मुन्जाङुल खोरुसिप्सियो भनेको अन्डरलाइन गरिएको कुरा भनेको खास गरी हामीले बुझ्नुपर्ने कुरा थामजुङ तलको मध्ये मिचुलचिन फुबुन भनेको चाहिँ के अन्डरलाइन गरिएको भाग, यो मिचुलचिन फुबुन भनेको यो भाग हो है। यो भाग चाहिँ मान्नन मुन्जाङुल मिल्ने वाक्यलाई खोरुसिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस्। अमनी केस छङसोरुल हासिम निदा, आमाले चाहिँ सरसफाइ गरिसिनुहुन्छ, ग्रामेटिकल्ली मिलेको छ। हेरौँ, अनि ग्रामेटिकल्ली मिलेको छ। यहाँनिर हामीलाई अन्डरलाइन गरिएको कुरालाई छान्नुहोस् भनेको छ। हेरौँ, आबोजी केसनन छाङ्नुल ताक्सुम निदा, यो के कारणले मिलेन भन्दाखेरि यो के कारणले मिल्थ्यो? ताक्ताबाट यसरी ताकु सिमनिदा भनेको भए मिल्थ्यो है। हामीलाई अविनोफिमको कुरा आएको छ। अनि त्यस्तै गरी हालमनी केस उम्सिगुल मान्दु, हालमनी केस उम्सिगुल मान्दुल सिमनिदा भनेको छ। मान्दुल सिमनिदा पटक्कै मिलेन, मिलाउन चाहेको भए यो बनाएको भए मिल्थ्यो। मान्दुल्दाबाट मान्दु सिमनिदा भनेर लेखेको भए यो चाहिँ मिल्थ्यो। त्यसैले यो अन्डरलाइन गरिएको कुरा मिलेन। त्यस्तै गरी अब यहाँनिर के भन्छ, हाराबजी केसनन खिगा खु सिप्सियो, यो लेखाइ मिलेन। यो लेखाइ किन मिलेन भन्दाखेरि चाहिँ यसलाई चाहिँ खुदाबाट यसरी खु सिम खुसेयो है, खुदाबाट खुसेयो, आबजीका खिगा खुसेयो भनेको भए क्वालिटी भवमा चाहिँ यस्तो हुन्छ नि। क्वालिटी भवमा कुरा यस्तो हो के क्युबीमा चाहिँ सेयो अनि उसेयो नै हुन्छ के, सिप्सियो हुँदैन है। यो कुरा क्वालिटी भवमा चाहिँ यहाँले खिगा खुसेयो है, आबजी के छ खिगा खुसेयो हुन्छ। क्वालिटी भवमा चाहिँ यस्तो हुने भएकोले लेखाइ अनुसार चाहिँ पक्कै पनि कमेन्ट गरिसक्नु भएको होला। 1 नम्बर रहेको एन्सर स्क्रिनसट गर्दै अगाडि बढ्नु होला, स्क्रिनसट गर्दै हेर्नु होला, कति गाह्रो पनि हुन सक्दैन। अब हामी क्वेसन नम्बर 5 मा गइरहेका छौँ। क्वेसन नम्बर 5 लाई हेरौँ, एउटा एउटा गरेर क्वेसन नम्बर 5 लाई हामी अगाडि बढ्नेछौँ। अब रिडिङ गर्न सुरुवात गर्नुहोस्। अब त्यसो भएपछि रिडिङ गर्न सुरुवात गर्नुहोला र थाम खुरुलीको तलको प्यासेजलाई पढेर, नेयोङवा विषयवस्तुसँग खातुन गसुल खोरसिप्सियो भनेको चाहिँ मिल्दो कुरा छान्नुहोस्, मिल्दो कुरा छान्नुहोस्। यो पढ्नुभन्दा पहिला उतापट्टिको छङ्बोमुनवा क्लियर गर्नुहोस् त, अनि यो कुरा क्लियर पनि हुन्छ। हाङ्गुगेसनन कोरियामा चाहिँ छासिन बोदा आफूभन्दा नाइगा मानुन साराम एगेनन उमेर चाहिँ धेरै भएको मान्छेलाई चाहिँ नोपिमारुल सायङ हाम्निदा उच्च आदरार्थी भाषा प्रयोग गरिन्छ। छासिन बोदा नाइगा मानादो उमेर चाहिँ बढी भए तापनि यो भ प्लस अयोबाट अदो, भ प्लस आयोबाट आदो, ययोबाट यदो यदो, हेयोबाट हेदो र वयोबाट वदो। यसले भन्छ यस्तो गरे तापनि, ए पनि, यस्तो गरे पनि एन्टी कुरा हो यो है। उमेर के भन्छ खुरना छासिनबोदा नाइगा मानादो आफूभन्दा उमेर चाहिँ धेरै भए तापनि खाजोका खाची खाक्काउन ख्वाङ्गे इल्तेनन् भनेको परिवार जस्तो उस्तै निकट भएको सम्बन्ध भएको बेलामा चाहिँ फानमारुन सायङ हागिदो हाम्निदा फानमाल प्रयोग गर्ने पनि गरिन्छ भनेको छ। यहाँ के प्रयोग गर्यो भन्दाखेरि भ प्लस गिदो गिदो हाम्निदा नि पनि गरिन्छ, नि पनि गरिन्छ है। परिवार जस्तो उस्तै छ भने चाहिँ फानमाल प्रयोग गर्ने पनि गरिन्छ। खुरिगो छासिनबोधा नाइगा छक्कुन सारामेगेनन् अनि आफूभन्दा उमेर चाहिँ सानो भएको मान्छेलाई चाहिँ फानमारुल सायङ हाम्निदा फानमाल प्रयोग गरिन्छ है। हाजिमान भए तापनि नाइगा छगदो उमेर सानो भए तापनि छौम मान्नातकना भनेको पहिलो पटक भेटिएको मान्छेलाई अथवा है नाइगा छगदो उमेर कम भए तापनि छौम मान्नाकना छिनाजी आनन्द भनेको पहिलो पटक भेटिएको, पहिलो पटक भेटेको अथवा निकट नभएको, निकट चाहिँ नभएको सारामेगेनन मान्छेसँग चाहिँ नोपिमारुन साइन या हामीले उच्च आदरार्थी भाषामा प्रयोग गर्नुपर्छ। पहिलाको छङ्बो क्लियर गर्नु त, पहिला त्यो छङ्बो मुनवा भन्नेलाई पहिला क्लियर गर्नु अनि आइहाल्छ है त। हाङ्गुगेसनन छिनान साराम एगेनन भनेको कोरियामा चाहिँ निकट मान्छेलाई चाहिँ नोपिमारुन साइङ एस मारामिदा, निकट मान्छेलाई त फानमालमा बोले पनि हुन्छ भनेर भनेको थियो, त्यसैले त्यो एक नम्बर चाहिँ मिलेन है। अर्को हाङ्गुक सारामुन कोरियन मानिसहरू चाहिँ साङदे, साङदे भनेको सेकेन्ड पर्सन, साङदे भनेको के दोस्रो पक्ष, दोस्रो पक्षलाई चाहिँ साङदे नाइए तारा उमेर अनुसार याद गर्नुहोस् है। के के कुरा याद गर्नुपर्ने छ तपाईँहरूले भन्दाखेरि चाहिँ सानो सानो कुरा पढ्नु पनि राम्रो हुन्छ। यहाँनिर तपाईँले तारा मात्रै भन्यो भने अनुसार, अनि नाउन प्लस ए तारा, ए तारा भनेको ए अनुसार, ए अनुसार। अर्को अनि बेल भन्यो भने अनुसार, अनुसार। अर्को बेल्लो भन्यो भने पनि, बेल्लो भन्यो भने पनि, बेल्लो भन्यो भने पनि अनुसार। अर्को नन देरो भन्यो भने पनि ए अनुसार है। यो अनुसार भन्ने शब्द हो है। त्यसो भए यो सबै कुरा नाउनमा लाग्छ कि noun plus noun plus noun प्लसमा लाग्छ। यहाँ के भन्यो भने हाङ्गुक सारामुन कोरियन मानिसहरू चाहिँ साङदे नाइए तारा सेकेन्ड पर्सनलाई उमेर अनुसार सायङ हाननमारी थारुनिदा प्रयोग गर्ने भाषा चाहिँ फरक हुन्छ। उमेर अनुसार प्रयोग गर्ने नोफिमाल उच्च नोफिमाल एसामाल फानमाल प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले पक्कै पनि बुझिसकेका छौँ। त्यही पनि हामीले अझै कमेन्ट सेसन हामी राखिरहेका छौँ। नाइगा ओरिन साराम एगेनन उमेर चाहिँ सानो मान्छेलाई चाहिँ छिनेजिजी आनादो निकट नभए पनि फानमालुन साइङामनिदा, निकट छ भने त निकट छैन भने त नोफेमालमा प्रयोग गर्नुपर्ने त्यो पनि भएन। अनि के भन्यो भने नाइगा ओरिन साराम एगेनन उमेर चाहिँ सानो भएको मान्छेलाई चाहिँ निकट नभए पनि छिनेजिजी आनादो निकट नभए पनि फानमालुन साइङामनिदा निकट नभए पनि फानमालमा कुरा गर्नुपर्छ आफूभन्दा उमेर सानो मान्छेलाई भनेछ, पटक्कै भएन। हाजिमा नाइगा छगदो छौ मान्नात कना चिनेजी आनन्द साना मेगेनन नोपिमालुन सायङ हेयामनिदा उच्च आदरार्थी भाषामा प्रयोग गर्नुपर्छ भनेको थियो, त्यो पनि मिलेन। खाजोक छरम खाकाउन खङ्गेदो भनेको परिवार जस्तै नजिक भएको सम्बन्धमा पनि नाइगा मानुम्यन उमेर धेरै भयो भने नोपिमालुन सायङ हेयामनिदा परिवार जस्तो निकट छ भने चाहिँ फानमाल प्रयोग गर्न पनि मिल्छ भनेर हामीले माथि पढिसकेका छौँ। हेर्नुहोस् त, खुर्ना छासिन बुधा नाइगा मानादो खाजोका खाची खाकाउन ख्वाङ्गे इल तेनन फानमालुन साङ हागिदो हाम्निदा भनेको थियो। त्यसरी यहाँ खाजोक छरम खाकाउन ख्वाङ्गे दो नाइगा मानुम्यन नोफिमालुन साङ हाम्निदा भनेको थियो। त्यसैले गर्दा मिलेन। पक्कै पनि यतिन्जेलसम्म कमेन्ट गरिसक्नुभयो होला। मैले स्टार्टिङ टाइममा भनेको थिएँ हाङ्गुक सारामुन कोरियन मानिस चाहिँ साङदे नाइ, साङदे भनेको सेकेन्ड पर्सनको नाइए तारा उमेर अनुसार सायमारी कुरा गर्ने प्रयोग गर्ने कुरा चाहिँ थारुनिदा भनेको छ, फरक हुन्छ भन्ने कुरा चाहिँ तारा भनेको पनि के ए तारा भनेको ए अनुसार यो ग्रामर चाहिँ मैले यहाँनिर राखेको छु है त। कमेन्ट गर्नुहोला। नम्बर 2 मा रहेको एन्सर भएको छ, ध्यान केन्द्रित गर्दै हामीसँगै जोडिनुहोला। लिसनिङ, हामी लिसनिङतर्फ जान्छौँ। इपिएस टपिक थुक्की। पहिला सुरुमा मैले यो क्वेसनले के भन्न खोजेको छ लेखेर बताउँछु अनि मात्रै लगाइदिनु होला। नन्दु सरले मलाई साथ दिइरहनु भएको छ, हेरौँ है त। इरेसाइवन थामुल थुक्को तलको कुरा सुनेर, तलको कुरालाई कुरा सुनेर मुरुमे प्रश्नको आलमाजुन थेदाबुल मिल्दो उत्तर खोरुसिप्सियो भनेको छान्नुहोस्। पहिला कुरा म प्रश्न भन्ने बित्तिकै रोक्नु होला र अब लगाउनुहोस्। लिसनिङ सुन्ने बित्तिकै यहाँहरूले एन्सर दिनुहुन्छ क्या, फ्याट्टै लगाउनुहोस् त, फ्याट्टै
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번,
아버지께서 키가 크세요?
एन्सर पत्ता लगाउनुहोस्। Continue please. आबोधी केस खिगा खुसेयो। कमेन्ट प्लिज, कमेन्ट पनि गर्नुहोस्, आफै लगाउँदै जानुहोस्।
1. 네, 아버지께서는 집에 계세요. 2. 네, 아버지께서는 키가 크세요. 3. 아니요, 아버지께서는 회사원이세요. 4. 아니요, 아버지께서는 네팔에 사세요.
यत्तिकै हेर्नुहोस्। आबोधी केस खिगा खुसेयो, त्यसो भए बुवाको उचाइ अग्लो छ भनेर सोधेको हो तपाईलाई। अब यहाँ के भन्छ? ने आबोधी केसनन छिबे केसेयो, बुवा चाहिँ घरमा हुनुहुन्छ अरे। अनि आबोधी केसनन ने आबोधी केसनन खिगा खुसेयो, हजुर बुवाको उचाइ अग्लो छ। आनियो आबोधी केसनन होइसा वनिसेयो, होइन बुवा चाहिँ कम्पनी कर्मचारी हो भन्छ। आनियो आबोधी केसनन नेपाले सासेयो, त्यसो भए बुवा चाहिँ नेपालमा बस्नुहुन्छ भनेछ। आबोधी केसनन खिगा खुसेयो, 2 नम्बरले भन्छ ने आबोधी केसनन खिगा खुसेयो। एन्सर नम्बर 2। नम्बर 2 मा के भनेको छ सुनौ।
2번. 여동생이 몇 명이에요?
1. 학생이에요. 2. 부지런해요. 3. 한 명 있어요. 4. 미얀마에 있어요.
여동생이 몇 명이에요? त्यसो भए बहिनी कतिजना छन्? कमेन्ट प्लिज, कमेन्ट पनि गर्नु सँगै। 학생이에요 विद्यार्थी हो, फुजिरन हेयो मेहनती छन्, 한 명 있어요 एकजना छन्, मियानमाए 있어요 म्यानमारमा छन्। सोधेको के हो त्यहाँ? क्वेसन सोधेको के हो है? 학생이에요 विद्यार्थी हो, फुजिरन हेयो मेहनती गर्छ, म्यानमा 있어요 म्यानमारमा छ, अनि एकजना छ।
여동생이 몇 명이에요? बहिनी कतिजना छ? 한 명 있어요। एकजना छ है, एकजना मात्रै छ। त्यसो भए यहाँनिरको 2 एन्सर, यहाँनिरको 3 एन्सर, यसरी अगाडि बढ्नु पर्छ। अब अर्को टपिकलाई हेरिहालौँ। थुसाराम मोसेदे यागी हागो इस्मिका, दुईजनाले के को बारेमा कुरा गरेका छन् भनेको छ। यहाँ हेरौँ है त। दुईजनाले के को बारेमा कुरा गरिरहेका छन्, कुरा के को बारेमा गरेको हो भन्ने छ। नम्बर 3 ले के भन्छ एकपटक हेरौँ। ल हेरौँ।
3번부터 4번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 3번. 이분이 딜로바 씨 아버지세요?
네. 그리고 그 옆에 계신 분은 제 어머니세요.
उहाँ चाहिँ बुवा हो, आबजी सेयो, उहाँ बुवा हो भनेर सोधेको थियो। अर्कोले भन्छ आबजी सेयो, बुवा हुनुहुन्छ अनि आमा हुनुहुन्छ भनेर पारिवारिक कुराहरू गरिरहेको छ। सक्छौँ खास गरी बुवा अनि यस्तै गरी उहाँ चाहिँ आमा हो, उहाँ बुवा हो, उहाँ चाहिँ आमा हो भनेर भनेको थियो। बुवा आमाको कुरासँग चाहिँ हामीले के कुरा भन्नु मिल्यो? खाजोक भनेको परिवार, खोयाङ भनेको जन्मस्थान, नाइ भनेको उमेर, छिङ्गु भनेको साथी। बुवा हुनुहुन्छ, हजुर बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ भनेर सोधेको छ। त्यसो भएपछि एन्सर कति नम्बर भयो यहीँनिर हामी देख्न सक्छौँ। अब नम्बर 4 ले के भनेको होला एकचोटि हामी सुनिहालौँ है त। नम्बर 4 ले के भनेको छ, 4 नम्बरले सुनौँ। नम्बर 4,
4번. 동생도 니차난 씨처럼 키가 커요?
동생도 니차난처럼
키가 커요.
키가 커요। यो 동생도 भाइ अथवा बहिनी पनि निचानन जस्तै उचाइ अग्लो छ।
아니요. 제 동생은 키가 작아요.
제 동생은 키가 작다बाट छागायो। लिसनिङले के भनेको थियो? 동생도 니차난처럼 키가 커요। भाइ पनि निचानान्सी जस्तै उचाइ अग्लो छ। आनियो 제 동생은 키가 작아요। मेरो बहिनी चाहिँ अथवा मेरो भाइ चाहिँ उचाइ चाहिँ के छ, सानो छ भनेको छ। संज्ञक भनेको छ चरित्र वा पर्सनालिटी। वेमो भनेको बाहिरी बनावट, छिगप भनेको छ पेसा, यत्तिकै छुइमी भनेको छ रुचि। यहाँ उचाइ अग्लो हुनु, होचो हुनु भन्ने कुरामा यो बाहिरी बनावटको हिसाबले अग्लो छ, होचो छ भन्ने कुराभित्र पक्कै पर्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। चरित्र भन्ने कुरा भएन, पेसा भएन, रुचि पनि भएन। वेमो भनेको के, बाहिरी बनावट भन्ने कुरालाई हामी एन्सर बनाउनु पर्छ। नम्बर 5 मा एकपटक हामी सुनिहालौँ। 5 नम्बरले के भनेको छ सुनौ है त।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. योसँग जोडिएको विषयवस्तु के होला छान्नुहोस् भनेको छ क्या।
푸엉 씨는 남동생이 있어요?
फुवाङसी는 남동생이 있어요. फुवाङसीको चाहिँ 남동생 भाइ छ।
1. 가족은 베트남에 살아요. 2. 남동생은 지금 게임해요. 3. 가족은 지금 베트남에 없어요. 4. 남동생은 없고 오빠가 있어요.
अब पहिलो कुरा चाहिँ म यहाँहरूलाई यो लिसनिङहरूले के के कुरा भनिरहेको थियो भन्ने कुराको बारेमा पनि ध्यान केन्द्रित गरेर हेर्न भन्छु। यो एक नम्बरले भनेको लिसनिङ, यो दुईले भनेको, यो तिनले भनेको, चारले भनेको, पाँचले भनेको लिसनिङ रिपिट पनि गर्नु, त्यो कुरा के भनेको हो भनेर। पहिलो कुरा यहाँ भनेको थियो फुवाङसिनुन नामदोङसेङी इसयो, फुवाङसीको चाहिँ भाइ छ भनेर सोधेको थियो। खाजोके भियतनामी सारायो, परिवार चाहिँ कहाँ बस्छन्? परिवार भियतनाममा बस्छन्, भियतनाममा बस्छन्, परिवार भियतनाम। अदि सारायो भने भए हुन्थ्यो। नामदोङसेङुन छिगुम केम हेयो, भाइले चाहिँ अहिले गेम खेल्छ अरे, गेम खेल्छ। केम हेयो भनेको के? गेम खेल्छ भनेको छ। केम हेयो गेम खेल्छ, के गर्छ भनेर सोधेको होइन। खाजोकुन छिगुम भियतनामे अप्सयो, परिवार चाहिँ अहिले भियतनाममा छैनन्। त्यसो भए यहाँ सोधेको के हो? फुवाङसिनुन नामदोङसेङी इसयो, फुवाङसीको भाइ छ भनेको छ। नामदोङसेङुन अपको भाइ छैन, भाइ छैन, ओप्पामान इसयो दाई मात्रै छ, ओप्पागा इसयो दाई छन् वा हुनुहुन्छ भन्नु पर्यो। त्यही भएर एन्सर 4 भयो। फुवाङसिनुन नामदोङसेङी इसयो, फुवाङसीको चाहिँ भाइ छ भनेर सोधेको छ भने एन्सर चाहिँ के भयो त? के भन्यो? नामदोङसेङुन अपको ओप्पागा इसयो भन्ने कुरालाई एन्सर। हामीले 6:30 चलाएको जुम अनलाइन क्लास तपाईलाई कस्तो लाग्छ? जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा गर्दै जुम अनलाइन क्लासमा एड हुन चाहने मान्छेले यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ भन्दै एक लेसनदेखिबाट 60 लेसनसम्म रेगुलर पढाउने बाचा व्यक्त गर्दै तपाईलाई यो भिडियो कस्तो लाग्यो, अन्त्यमा कहाँदेखिबाट हेर्दै हुनुहुन्छ र तपाईको मनमा रहेको सुझाव पक्का दिनुहोला भन्ने बाचा आशा गर्दै फेरि नेक्स्ट आउने बाचा व्यक्त गर्दै रेगुलर मिनिङहरू पनि पोस्ट गर्नेछु र कोर्स कन्टेन्टहरू पनि रेगुलर पोस्ट गर्ने जानकारी व्यक्त गर्न चाहन्छु। र 열심히 공부하세요. 언제나 앞으로 가세요. 축하합니다. र त्यसै गरी फेरि भेटौँला। 감사합니다.